हरेकचोटि ल कोही न कोही हिरो आइदियो रहोस्, हामीलाई बचाओस् अथवा हामीलाई उद्धार गरिदियोस्, हामीलाई बोलिदियोस् भन्ने छ।
कुनै पनि व्यक्तिको त्यो ब्याकग्राउन्ड अथवा उसको चाहिँ योगदान, उसको चरित्र, उसको क्षमताको मूल्याङ्कन भन्दा पनि एउटा हुइम, एउटा लहरले चाहिँ काम गरेको देखिन्छ, तर त्यो स्थायी चाहिँ हुँदैन। हामी त्यति बेला 16-17 घन्टाको लोड सेडिङमा बस्यौँ त्यो अँध्यारोमा। किन भन्दाखेरि त्यो ऊर्जा क्षेत्रमा लगानी गरौँ, विदेशी लगानी भित्र्याउँ, नेपाललाई लोड सेडिङ मुक्त बनाउँ, त्यो सोचमै गएन। सारा ध्यान केमा त भने संविधान बनाउनु, तर त्यही संविधान बनाउन फेरि वर्षौँ लाग्छ, त्यही पनि टुङ्गिन्न।
राजनीतिक चेतना त्यसबेला तपाईँ 62-63 आन्दोलनमा पनि जानुभयो, ओहो यिनीहरूसँग पनि हुन रहन्छ भन्ने कुरा भयो, फेरि विवेकशीलमा भयो। अब फेरि विवेकशील र रासोपा मिल्दाखेरि फेरि अहिले तपाईँ रासोपा नै हुनुहुन्छ भनौँ। जस्तो कि तपाईँ जस्तो स्वतन्त्र विचार भएको मान्छेहरू, राजनीतिक चेतना भएको मान्छेहरू समयअनुसार हामी अथवा तपाईँहरू ल अब यो आयो, ल यसले के भनेको छ, अब यसले हुन्छ है, एउटा आशा, फेरि फेरि अर्को मान्छे आउँछ त्यसले गर्छ। यस्तो गर्दा गर्दै गर्दा गर्दा अब हामी कति वर्ष कुर्न पर्ने हो अझै। तर काम त अब भइरहेको देखिया छ, कहीँ पोजिटिभहरू पनि छन्, नेगेटिभहरू पनि देखिरहेछन्। अब मान्छेहरू जनताहरूले चाहिँ राम्रो भइरहेछ भन्ने फिल पनि भइरहेछ। अब यहाँ पनि भएन भने अब कहाँ जाने?
यो विषयमा चाहिँ अब किन यसरी धर्मनिरपेक्ष बनाइयो भन्ने कुरामा उहाँहरूको स्पष्ट धारणा चाहिँ देखिँदैन कहीँ पनि। एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई दोष दिने अथवा चाहिँ फल्नु अथवा हामीले चाहिँ कसरी आयो, कसरी ल्याइयो भन्ने कुरामा पुराना दलहरू जसले संविधानमा यो धर्मनिरपेक्षता ल्याउनु भयो त्यहाँहरू मौन नै हुनुहुन्छ। त्यो
यसको अर्थ अहिले चुनाव जित्दै जाँदा के भयो भन्दाखेरि ल रासोपाले त भीमले जित्यो भन्ने कुराहरू गर्नुभयो। अब यो कुरा त्यो कुराहरू कसरी म्याच गर्छ गर्दैन म्याच यो कुरा?
किनभने धेरैजना दुर्घटनाबाट ज्यान गुमाउनु परेको छ। यो राज्यको, एउटा राज्यको चरम लापरवाही नै हो। क्षेत्र नम्बर 2 मा जुन उहाँको उपस्थिति हुनुपर्ने थियो त्यसको कमी चाहिँ महसुस भएकै छ। जब मेहनत गरेको विद्यार्थी, राम्रो पढ्न, पढाइमा मेहनत गरेको ज्ञान भएको विद्यार्थी र पढाइमा मेहनत नै नगरेको, सामान्य ज्ञान पनि नभएको विद्यार्थीको त्यो एकाडेमिकली हेर्दाखेरि उसलाई सर्टिफाई गर्ने गर्दा दुइटैको बराबर हैसियत देखियो भने अथवा चाहिँ बराबर क्षमता देखियो भने त्यो परीक्षा प्रणालीमा त्रुटि छ।
परिवर्तनको नारा मात्रै होइन, दाङमा विवेकशीलदेखि रासोपासम्म जग बसाल्ने एक अथक यात्री शोभाराम खनाल सरलाई आजको पोडकास्टमा स्वागत छ।
धन्यवाद समयको लागि।
नेपालमा निस्वार्थ राजनीति वा सामाजिक सेवा गर्दा आर्थिक निरन्तरता कायम राख्नु सबैभन्दा ठुलो चुनौती मानिन्छ। शिक्षक र सक्रिय राजनीतिबीच आफ्नो घर व्यवहार, पारिवारिक जिम्मेवारी र दैनिक जीविकोपार्जनलाई कसरी सन्तुलनमा राख्नु भएको छ?
मेरो पेसागत अनुभव अलि राजनीतिभन्दा एक दशक अगाडिदेखि नै हो। 2062-63देखि नै म शिक्षण पेसामा आबद्ध भएकोले मलाई पेसागत रूपमा निरन्तरता दिन गाह्रो छैन र पेसागत निरन्तरता सँगसँगै परिवारलाई समय दिनु उचित समयको लागि त मैले त्यसलाई व्यवस्थापन गरेको छु। मेरो परिवार र मेरो श्रीमतीले मलाई बुझ्ने भएको हुनाले मैले समय व्यवस्थापन गर्नलाई मलाई चाहिँ सहज भएको छ। राजनीति तपाईँले भने जस्तै निस्वार्थ र एउटा अभियानको लागि, एउटा सामाजिक चेतनाको लागि गरिएको राजनीति भएको नै हुनाले अब यसलाई आफूले सके जति अथवा आफ्नो पेसा र घर परिवारबाट समय निकालेर मैले चाहिँ राजनीतिक रूपमा सक्रिय भएको हो। यसले अप्ठ्यारो त हुन्छ नै, अलिकति कहीँ केही कुराहरूमा चाहिँ छुटिहाल्छ, किनभने मान्छेको समय सबैको एउटै हो, उही समय हो, तर उही समयलाई बाँड्दाखेरि अपुग चाहिँ हुन्छ। तर जति सकिन्छ समयलाई व्यवस्थापन गर्यो भने काम गर्न सकिँदो रहेछ। त्यो चाहिँ मैले गरि नै राखेँ निरन्तर रूपमा।
तपाईँले परिवारलाई तपाईँले सपोर्ट गर्यो कि सुरुदेखि तपाईँलाई ओहो मलाई समय चाहिन्छ समय चाहिन्छ, जुन विभिन्न प्रकारको प्रश्नहरू अहिले हाम्रो समाजमा हामीले अध्ययन गर्दै जाँदा डिभोर्स रेट चाहिँ अहिले हाइली रेट छन्। किन भन्दाखेरि कि श्रीमानबाट समय पाएनन् कि माया पाइनन् कि ख्याल राख्ने पाइनन्। यो कुराहरूलाई तपाईँले कसरी म्यानेज गर्नुभयो र कसरी म्यानेज गरोस् आउने पिँढीले र अहिले भोगिरहेको जसलाई समस्या छ, जसले समय मिलाइरहनु पाएको छैन, किन तपाईँ एउटा शिक्षक पनि हुनुहुन्छ, राजनीतिज्ञ पनि हुनुहुन्छ, यो कुरालाई तपाईँले कसरी म्यानेज गर्नु?
यो त एउटा आपसी समझदारीमा व्यवस्थापन हुनसक्छ, एकतर्फी त हुँदैन। आफ्नो जीवनको उद्देश्य, आफ्नो सपना, आफ्नो पेसा र परिवारको बिचमा एक किसिमको कोअर्डिनेसन चाहिँ चाहिन्छ। समझदारी भयो भने र त्यो समझदारीले नै समयको व्यवस्थापन गर्ने हो। समझदारी हुन सकेन भने त्यसले चाहिँ अप्ठ्यारो पार्छ। त्यसैले पारिवारिक समझदारी चाहिन्छ। र अर्को कुरा, परिवारमा म मात्रै छैन भने उसको पनि त सपना, इच्छा, रहरहरू हुन्छ नि त, त्यसलाई पनि त मैले समय दिनुपर्ने हुन्छ है। म मेरो एकोहोरो म आफ्नो काममा, आफ्नो चाहिँ दौडमा, आफ्नो इच्छाको लागि मात्रै मैले समय निकाल्न खोजेँ भने त्यसले समाधान दिँदैन। त्यसैले दोहोरो समय संवाद, एउटा समझदारी, आपसी समझदारी, त्यो सद्भाव चाहिँ चाहिन्छ। र त्यो समझदारीले नै समय निकाल्न प्लस आफ्ना कामहरूमा पनि अझ त्यसले सहयोग पुर्याउँछ। किनभने त्यो सहयोगबाट नै हामी अगाडि बढ्न सक्छौँ। त्यसैले यो समझदारीको कुरो हो।
मान्छे सफल हुनुमा एउटा राम्रो जीवनसाथीको कतिको हात हुन्छ?
एकदमै हुन्छ, दुवैको तर्फबाट। श्रीमान सफल हुनको लागि वा श्रीमती सफल हुनको लागि दुवैको एउटा अन्डरस्ट्यान्डिङले नै हो। एउटाले अर्कोलाई साथ, सहयोग, हौसला, त्यो प्रेरणाको आवश्यकता चाहिँ पर्छ। र त्यो एकोहोरो मलाई दियोस् होइन, मलाई चाहिँ उसले समय दियोस्, उसले मलाई माया गरोस् अथवा उसले चाहिँ मलाई सहयोग गरोस्, सबै कुरा चाहिँ मेरो लागि गरोस्, त्यो पनि होइन। फेरि त्यो दोहोरो हुन्छ। कहिलेकाहीँ आफूले समय निकालेर, आफूले समय व्यवस्थापन गरेर उसको लागि, उनको लागि, परिवारको लागि पनि आफू पछाडि बसेर अगाडि सहयोग गर्नुपर्ने हुन्छ। त्यसमा पनि आफू पछि हट्नु हुँदैन। फेरि एकले अर्कोलाई बुझेर समय व्यवस्थापन गऱ्यो भने सकिन्छ।
एउटा के भनाइ थियो भन्दाखेरि, जस्तो हामी हरेक केटा मान्छे रुन्नुहुन्न भन्छन् सानैदेखि, तपाईँ राजनीतिक यात्रा गर्दै गर्दा तपाईँलाई एक्लो फिल कहिले भएको थियो?
राजनीतिक यात्रामा मैले एक्लो अथवा चाहिँ त्यो एक्लो भन्नाले एकदमै एक्लो त मैले महसुस गरिनँ, तर जब चाहिँ विवेकशील अभियान एक किसिमले एकदमै धर्मराएको अवस्था थियो, जब चाहिँ पार्टीको टुटफुट पश्चात नेताहरू चाहिँ मा अब यो हाम्रो अभियान चाहिँ कहाँ जान्छ, कसरी जान्छ भन्ने अन्यलको अवस्था थियो। अनि साथीहरू पनि धेरैजसो साथीहरू आफ्नो एउटा करियर बिल्डअप गर्नतिर लाग्नुभयो र बिचमा एउटा ग्याप, एउटा साइलेन्ट अवस्था चाहिँ थियो। त्यो साइलेन्ट अवस्थाले चाहिँ अब यो अभियान चाहिँ बिचैमा यत्तिकै हराएर जाने हो कि भन्ने एउटा त्यो खालको न्यास्रोपन चाहिँ थियो। किनभने कम्युनिकेसनमा बस्दाखेरि, साथीहरूसँग संवाद गर्दाखेरि पनि अबको बाटो के हो, कसरी अगाडि बढ्ने हो भन्ने कुरामा चाहिँ एउटा कुनै क्लियर थिएन। एजेन्डा वाइज भनौँ या अथवा चाहिँ त्यो नेतृत्व गर्ने नेतृत्व जसलाई चाहिँ आम रूपमा समाजले विश्वास गर्ने खालको नेतृत्व चाहिँ अभाव हुँदाखेरि एक किसिमले त्यो राजनीतिक रूपमा एउटा शून्यताको अवस्था चाहिँ महसुस भएको थियो।
जस्तो कि साइकोलोजीले भन्छ, हामी हरेक मान्छेलाई अथवा कुनै पनि भिडलाई एउटा हिरो चाहिन्छ अरे अथवा एउटा नेतृत्व चाहिन्छ अरे। म नै क्या कोही भइदिए जस्तै दोष लाउनु मिल्यो भने त्यसलाई लाउनु मिलोस्, जस्तै हामीले ल रोनाल्डो वर्सेस मेस्सी भन्ने कुराहरू भयो केही छ, त्यसपछि हरेकचोटि ल कोही न कोही हिरो आइदियोस्, हामीलाई बचाओस् अथवा हामीलाई उद्धार गरिदियोस्, हामीलाई बोलिदियोस् भन्ने छ। यो कुराहरूमा समाज यतातिर केन्द्रित हुनुभन्दा ल एउटा नियम यस्तो बनोस् कि सबैलाई एउटा मान्छे आएर नै कि सबै चाहे जो आओस्, चाहे त एक मान्छे चाहे त्यहाँ गरिब आओस्, चाहे त्यहाँ धनी आओस्, चाहे जुन जुन जातिको आओस्, चाहे जुन वर्गको आओस्, त त्यो नियमले चाहिँ काम गरोस् भन्ने कुराहरूमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो हाम्रो यो जुन पूर्वीय संस्कृति, पूर्वीय दर्शन सभ्यतामा हाम्रा चाहिँ पौराणिक जुन आख्यानहरू छ। त्यो आख्यानहरूमा हामीलाई के पढाइयो भनेपछि त्यहाँ एउटा एकदमै एउटा करिस्मेटिक पर्सनालिटी भएको मान्छे प्रकट हुन्छ र उसले चाहिँ अब अन्याय अत्याचारको विरुद्ध लड्छ होइन, पापको विरुद्ध अथवा चाहिँ त्यो एउटा दानवीकरणको विरुद्धमा लडेर तिनीहरूलाई सकाएर अनि त्यसबाट एउटा राम राज्य ल्याउँछ भन्ने खालको हाम्रा धेरै जस्ता पौराणिक आख्यानहरू यस्तो खालको बने कि हामीलाई त्यो साइकोलोजिकल्ली कस्तो बन्यो भने हामी चाहिँ विधि भन्दा पनि एउटा व्यक्तिको चाहिँ चमत्कारिक एउटा योगदानबाट चाहिँ समाज सफल हुन्छ भन्ने खालको त्यो साइकोलोजी हामीमा बसेको मैले चाहिँ पाउँछु। तर त्यो चाहिँ व्यावहारिक होइन, त्यो एउटा आख्यान हो, एउटा स्वैरकल्पना हो। समाज विभिन्न तहबाट बनेको छ कि समाज मात्रै होइन, प्रकृति पनि हेरौँ, हामीले आँखाले देख्न नसक्ने साना जीवाणुदेखि ल्याएर हाम्रो आँखा अगाडि आउँदाखेरि हामीले चाहिँ त्यो पुरै देख्नै नसक्ने खालको गरी एकदमै जाइन्ट ठुला जीवजन्तुहरूसम्म पनि त प्रकृतिमा छ नि त। हरेकको महत्त्व छ। फेरि यो प्रकृतिमा यिनीहरू सबैको एक आपसको एउटा सामञ्जस्यता र इकोलोजी, इकोसिस्टम भन्छ, त्यो इकोसिस्टममा हरेकको भूमिका छ कि फरक छ, तर सबैको भूमिका छ, महत्त्वपूर्ण छ। त्यस्तै समाजमा पनि हरेक वर्ग छ, हरेक तह तब्का छ, समुदाय छ र त्यो र सबैको भूमिका चाहिँ उत्तिकै महत्त्वपूर्ण छ। एउटा व्यक्तिले समाज बनाउने भन्दा पनि एउटा व्यक्तिको सोच, उसको चाहिँ त्यो विचार, उसको त्यो एजेन्डाले समाजलाई डोर्याउने बाटो दिने चाहिँ हुनसक्छ फेरि है। त्यो भनेको नेतृत्व अथवा चाहिँ त्यो राजनीतिक तहमा चाहिँ यो हुनसक्छ भने अन्य तहमा चाहिँ हरेक क्षेत्र, हरेक विधा, हरेक वर्ग, हरेक समुदायको, हरेक व्यक्तिको आफ्नो जिम्मेवारी र भूमिका हुन्छ र त्यो जिम्मेवारी र भूमिकालाई एउटा विधिले, एउटा सिस्टमले डोर्याएर त्यही सिस्टम अनुसार चाहिँ गयो भने यसले एउटा समाज, सभ्य समाज निर्माण गर्न सक्छ होइन। तर त्यो हरेक विभिन्न तहका, विभिन्न वर्गका, विभिन्न क्षेत्रका सबैलाई समेटेर त्यसलाई नेतृत्व दिने फेरि राजनीतिक नेतृत्वले नै हो। र त्यो राजनीतिमा के हुन्छ भने पार्टीमा अथवा चाहिँ त्यो सरकारमा के हुन्छ, प्रमुख त हुन्छ, उसले लिड गरिराखेको हुन्छ। पार्टी छ भने पार्टीको हेड छ र सरकारमा छ भने प्रधानमन्त्री छ अथवा राष्ट्रपति छ, त्यहाँको शासकीय स्वरूप अनुसार त्यो व्यक्तित्वलाई अरू बाँकी सबैले चाहिँ वाच गरिराखेको चाहिँ हुन्छ। उसका एजेन्डाहरू, उसले बोलेका कुराहरू, उसको व्यवहारहरू, उसको चाहिँ लक्ष्य, त्यसले समाजलाई एकीकृत गरेर एउटा पोजिटिभ डाइरेक्सनमा लैजान सक्छ र त्यसले सभ्य समाज, एउटा विकसित समाज निर्माण गर्नमा त्यसले सहयोग गर्न चाहिँ सक्छ। तर यदि हुँदाहुँदै पनि व्यक्ति हो, व्यक्तिमा हरेक व्यक्तिमा गुण अवगुण सबै हुन्छ। हामीले त्यही भएर एउटा व्यक्ति सफल हुने हुँदैमा पुरै सिङ्गो समाज, देश सबै सफल हुने र ऊ असफल भयो भने सबै असफल हुने त्यो खालको परिपाटीमा चाहिँ हामी जानु हुँदैन। एउटा व्यक्ति असफल भयो भने पनि बाँकी सिङ्गो समाजले विभिन्न क्षेत्र, वर्ग, समुदाय सबैले आफ्नो ठाउँबाट उत्तिकै जिम्मेवारीपूर्ण रूपले भूमिका निर्वाह गरेको छ भने चाहिँ एउटा व्यक्ति असफल हुँदैमा सिङ्गो राष्ट्र असफल चाहिँ हुँदैन। तर व्यक्तिको एउटा व्यक्तित्वमा अथवा जसले देशको नेतृत्व गरेको छ उसमा केही कुराहरूमा चाहिँ डिपेन्ड गर्छ, यो चाहिँ हुन्छ। फेरि
तपाईँलाई पहिलो पटक ल मैले पनि आवाज उठाउनुपर्छ यार, म पनि अब राजनीतितर्फ, यहीँ चाहिँ हामीलाई सानैदेखि जब हामी ग्रोअप हुँदाखेरि यो त politics is a dirty game भन्ने सुनिन्छ, तर हजुरलाई पहिलोचोटि कहिले भयो म पनि आवाज उठाउँछु, म पनि अब राजनीतितिर मेरो पालो आयो है, म पनि जान्छु भन्ने तपाईँलाई कहिले फिल भयो?
त्यो खास अब यसरी नै म चाहिँ राजनीतिमा जान्छु भनेर चाहिँ गएको होइन। राजनीतिक रूपमा सचेत भएको चाहिँ अब तत्कालीन परिवेश, विशेष गरी 55-56 साल पछाडि जब चाहिँ द्वन्द्व, सशस्त्र द्वन्द्व चर्किँदै गयो, 58 सालमा दरबार हत्याकाण्ड भयो, अनि 59 सालमा गएर म काठमाडौँ पढ्न गएको बेलामा राजा ज्ञानेन्द्रले चाहिँ त्यति बेलाको निर्वाचित सरकारलाई सत्ताच्युत गरेर आफ्नो हातमा राज्यको शासन सत्ता लिएर आफू प्रमुख कार्यकारी भएर चाहिँ जब शासन गर्न सुरु गरे, त्यति बेला के भयो भने मैले पढ्ने कलेज राजनीतिक रूपले पनि एकदमै उर्वर मानिन्छ, त्रिचन्द्र कलेज। त्यहाँ र त्रिचन्द्र कलेजको पेरिफेरीमा भएको हुने राजनीतिक जमघट, भेला, विरोध, र्याली, प्रदर्शनहरू त्यति बेलाको शासकीय प्रणाली विरुद्ध त्यो विघटन गरिएको संसद र सरकारले राजनीतिक दलहरूले गर्ने आन्दोलन, त्यसले चाहिँ ममा राजनीतिक चेतना सुसुप्त रूपमा त्यसलाई उजागर गर्दै गयो। म चाहिँ अवेर हुँदै गएँ, विभिन्न घटनाक्रमहरूलाई प्रत्यक्ष रूपमा पढेर सुनेर त्यस पछाडि केही रूपमा चाहिँ आफूले आफैलाई त्यसमा कहीँ न कहीँ म पनि हुनुपर्छ है भन्ने चाहिँ त्यतिखेरबाटै लागेको। 62-63को जनआन्दोलन हुँदा आन्दोलनमा एज अ नागरिक एउटा सिटिजनको रूपमा चाहिँ म पनि सहभागी भएँ, नारा जुलुस गर्न, लोकतन्त्र पुनर्स्थापनाको लागि। त्यस पछाडि चाहिँ म केही समयसम्म लामो ग्यापमा भएँ, किनभने अध्ययन अध्यापनमै म व्यस्त भएँ। म राजनीतिक रूपमा कुनै दलमा आबद्ध पनि भएन, कुनै अभियानहरूमा पनि लागेन, किनभने त्यति बेला आन्दोलन सफल भयो, राजनीतिक दलहरू सत्तामा आए। त्यति बेलाको विद्रोही समूह तत्कालीन माओवादी पार्टी पनि शान्तिपूर्वक मूलधारमा आइसकेपछि संविधान सभाको निर्वाचन भयो र यी विविध कुराहरूले हामी नागरिकहरूमा पनि एउटा एक्सपेक्टेसन के थियो भने अब त राजनीति सही ट्र्याकमा जान्छ र यसले चाहिँ देशलाई एउटा छुट्टै राजनीतिक प्रणाली हुँदै देशको आर्थिक, सामाजिक, राजनीतिक हरेक कुराहरूमा, हरेक क्षेत्रमा चाहिँ एउटा परिवर्तन हामीले देख्न पाउँछौँ है भन्ने एउटा एक्सपेक्टेसन त्यति बेला थियो। त्यो एक्सपेक्टेसनले गर्दाखेरि हामीलाई अब त्यो हामी नै प्रत्यक्ष रूपमा राजनीतिमा लाग्नुपर्छ भन्ने चाहिँ थिएन, आशा थियो। तर जति जति समय बित्दै गयो त्यो आशा चाहिँ अलि निराशामा परिणत हुँदै गयो। 4 वर्ष 5 वर्ष लाग्यो, पहिलो संविधान सभाले संविधान नै बनाउन सकेन भने अरू आर्थिक, सामाजिक, अरू अन्य विकास गर्नुपर्ने क्षेत्रहरूमा चाहिँ खासै प्रगति पनि हुन सकेन। हामी त्यति बेला 16-17 घन्टाको लोड सेडिङमा बस्यौँ त्यो अँध्यारोमा, किन भन्दाखेरि त्यो ऊर्जा क्षेत्रमा लगानी गरौँ, विदेशी लगानी भित्र्याउँ, नेपाललाई लोड सेडिङ मुक्त बनाऊँ, त्यो सोचमै गएन। सारा ध्यान केमा त भने संविधान बनाउनु, तर त्यही संविधान बनाउन फेरि वर्षौँ लाग्छ, त्यही पनि टुङ्गिन्न फेरि। त्यसले गर्दाखेरि के लाग्यो भन्दाखेरि अब यो होइन, यो किन यस्तो भइराखेको छ भन्ने भयो। र बिस्तारै बुझ्दै जाँदाखेरि त्यति बेलाका हाम्रा नेतृत्व, त्यति बेलाका दल र नेताहरूको नियत र उनीहरूको क्षमतामाथि नै प्रश्न उठाउने ठाउँ चाहिँ आयो। उनीहरू के चाहन्छन्, कस्तो संविधान चाहन्छन्, उनीहरूको नियत के छ होइन, र किन यसरी उनीहरू चाहिँ आफैले आफैलाई असफल हुँदाखेरि पनि बनाइराखेका छन् त, त्यो नियत के किन छ त भन्ने कुरामा प्रश्नचिन्ह उठाउने ठाउँ त आयो। त्यस पछाडि नागरिकहरूले पनि अलिकति दबाब दिने खालको वातावरण बन्यो र त्यो दबाबमूलक अभियानहरू पनि कतिपय ठाउँमा देखियो, काठमाडौँतिरै भनौँ न। यतिका वर्षसम्म तिमीहरूले पुरा ज्याला लिएर संसद बन्यौ, सभासद बन्यौ, काम त गरेनौ, पुरा ज्याला लिएछौ भने काम पनि पुरा गर न त भन्ने खालको एउटा अभियान सुरु भयो। राजनीतिक दलहरूलाई चाहिँ संविधान समयमा बनाऊ, छिटो बनाऊ र राज्यका अन्य क्षेत्रहरूमा चाहिँ विकास निर्माणतिर लाग्यो भन्ने दबाब दिने क्रममा चाहिँ त्यस पछाडि अलिकति त्यो दबाबमूलक अभियानहरूमा चाहिँ सहभागी भएँ। त्यो दबाबमूलक अभियान भनेको विवेकशील अभियान थियो। दोस्रो संविधान सभाको चुनावमा कतिपय त्यति बेलाका विवेकशील अभियानका अभियन्ता प्रमुख स्वर्गीय उज्जवल थापा चाहिँ कुकुर चुनाव चिन्ह लिएर स्वतन्त्र रूपमा निर्वाचनमा उम्मेदवार हुनुभयो। त्यो कुकुर चुनाव चिन्ह लिनु पनि एउटा सिम्बोलिक थियो कि त्यो इमान्दारिताको सिम्बोल, पहरेदार इमान्दार हो। तिमीहरूले यति पनि गर्न सकेनौ, जनताको लागि तिमीहरूले जुन किसिमले गर्नुपर्ने थियो, यतिका लामो समयसम्म जनताले तिमीहरूलाई तलब भत्ता सेवा सुविधा सम्पूर्ण कुराहरू दिएर पनि, प्रशस्त समय दिएर पनि तिमीहरूले गर्न सकेनौ, कमसेकम यतिको इमान्दार त हौ भनेर आफैले निर्वाचनमा चुनाव चिन्ह कुकुर छनौट गरेर अनि त्यसबाट त्यो विद्रोहको रूपमा त्यो दबाबको लागि चाहिँ उहाँले अभियान सुरु गर्नुभएको थियो। त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ, यो आवश्यक छ है भन्ने लाग्यो कि, किनभने लामो समय बितिसक्यो, सबै क्षेत्रहरू अस्तव्यस्त छ त्यति बेला, हैन? ऊर्जाको क्षेत्र त्यति अस्तव्यस्त, शिक्षा त्यस्तै छ, स्वास्थ्य त्यस्तै छ, पूर्वाधार विकासहरू त्यस्तै छ। सांसदहरू नेताहरूलाई सोध्यो भने ल हामी पहिला संविधान बनाउँछौँ अनि विकास गर्छौँ, हैन? 10 वर्षमा संविधान बनेको 10 वर्षमा त मुलुक सिङ्गापुरभन्दा पनि विकसित हुन्छ भन्ने खालको भाषण सुनिन्छ, तर त्यो संविधान कहिले बन्ने हो त्यो? अनि त्यसले गर्दाखेरि अब त्यो क्षमता माथि नै प्रश्नचिन्ह उठाउने अवस्था आएपछि दबाब विभिन्न क्षेत्रबाट आइसकेपछि दोस्रो संविधान सभाले बल्ल त्यो पनि जब 72 सालमा भूकम्प गयो, ठुलो धनजनको क्षति भयो र त्यो दबाब चाहिँ अब के भयो भने अब चाहिँ गर्नै पर्छ है भन्ने खालको एउटा दबाबले काम गर्यो र अनि विभिन्न खालका प्रतिकूल अवस्थाको बावजुद पनि संविधान चाहिँ जबरजस्ती रूपमा ल्याइयो। त्यो ल्याउँदै गर्दाखेरि पनि फेरि मुलुकले त्यो नाकाबन्दी जस्तो एउटा दुर्घटना भनौँ त्यसलाई, अथवा चाहिँ त्यो विषम परिस्थितिको सामना गर्नु पर्यो। देश त्यो प्राकृतिक प्रकोपबाट भनौँ त्यो भयावह अवस्थाबाट गुज्रिराखेको छ, त्यसमाथि चाहिँ अन्तर्राष्ट्रिय रूपमै नाकाबन्दी भनौँ या छिमेकी सीमाबाट हुने जुन नाकाबन्दीले गर्दाखेरि देश एउटा चरम सङ्कटमा पुग्यो। तर त्यति बेला पनि राज्यले सरकारले कुनै निकास दिन चाहिँ नसकेको अथवा नागरिकको हितमा चाहिँ काम गर्न नसकेको देख्दाखेरि अब यो राजनीतिक दलहरूबाट पार लाग्दैन भन्ने चाहिँ एउटा महसुस हुँदै गयो। यो जुन किसिमको राजनीतिक दलको चरित्र छ, त्यो प्रवृत्ति छ, काम गर्ने शैली छ, यसले मुलुकलाई निकास दिँदैन। निकास भनेको यहाँ नागरिकले चाहेको निकास, विकासको आवश्यकता हो नि त नागरिकहरूलाई त। आधारभूत कुराहरूको आवश्यकता पुरा गर्न सहज हुनु पऱ्यो नि त, राज्यले त्यो व्यवस्था गर्नु पऱ्यो नि त। शिक्षा होस्, स्वास्थ्य होस्, रोजगारीका अवसरहरू होस्, आवासको व्यवस्था होस्, यी कुराहरूमा राज्य चरम रूपमा चाहिँ चुकेको अवस्था देखेपछि अब यो जुन प्रवृत्ति छ, राजनीतिक प्रणाली छ, यसले प्रणालीभन्दा पनि अझ त्यो दलहरूको प्रवृत्ति छ, काम गर्ने शैली छ, यसले चाहिँ हुँदैन है। उनीहरूले जनतालाई प्राथमिकतामा राखेर काम गरेको देखिएन। त्यसैले अब पिपल फर्स्ट भन्ने गरी राजनीतिमा नयाँ विकल्पको आवश्यकता हुन्छ है भन्ने चाहिँ महसुस भयो। त्यो महसुस भइसकेपछि अनि विवेकशील अभियानमा जोडियौँ। त्यो जोडिँदै गर्दाखेरि दाङ जिल्लामा जब चाहिँ विवेकशील नेपाली दलको स्थापना गर्ने कमिटी बनाउने चरणमा प्रवेश गरिसकेपछि अनि औपचारिक रूपमा चाहिँ 73 सालदेखि पहिलोपटक चाहिँ राजनीतिक दलसँग आबद्ध भएको हो। त्यो चाहिँ मेरो आबद्धता यसरी चाहिँ भएको हो। सडनली म चाहिँ कुनै पद पाएर अथवा चाहिँ लौ फलानु पार्टीमा त आइज भनेर मलाई कसैले ल्याएर आएको पनि होइन। त्यो राजनीतिक चेतनाको एकदमै लामो चरण पछाडि अब मुलुकलाई चाहिएको राजनीति कस्तो हो भन्ने कुरामा पनि आफू एक किसिमले क्लियर भइसकेपछि अनि बल्ल त्यो सही विकल्प रोजेर अनि राजनीतिमा जोडिएको हो।
जस्तै कि तपाईँले भन्नुभयो राजनीतिक चेतना, त्यस बेला तपाईँ 62 63 आन्दोलनमा पनि जानुभयो, ओहो यिनीहरूसँग पनि हुन रहन्छ भन्ने कुरा भयो, फेरि विवेकशीलमा भयो। अब फेरि विवेकशील र रासोपा मिल्दाखेरि फेरि अहिले तपाईँ रासोपा नै हुनुहुन्छ भनौँ। जस्तो कि तपाईँ जस्तो स्वतन्त्र विचार भएको मान्छेहरू, राजनीतिक चेतना भएको मान्छेहरू समयअनुसार हामी अथवा तपाईँहरू ल अब यो आयो, ल यसले के भनेछ, अब यसले हुन्छ है, एउटा आएको छ, फेरि फेरि अर्को मान्छे आउँछ त्यसले गर्छ। यस्तो गर्दा गर्दै गर्दा गर्दा अब हामी कति वर्ष कुर्न पर्ने हो अझै। तर काम त अब भइरहेको देखिया छ, कहीँ पोजिटिभहरू पनि छन्, नेगेटिभहरू पनि देखिरहेछन्। अब मान्छेहरू जनताहरूले चाहिँ राम्रो भइरहेछ भन्ने फिल पनि भइरहेछ। अब यहाँ पनि भएन भने अब कहाँ जाने त?
यो के हुन्छ भन्दाखेरि विज्ञानमा पनि र राजनीतिमा पनि के हुन्छ भन्दाखेरि चरण चरणमा अचिभमेन्टहरू हुँदो रहेछ कि सबै कुराहरूको उपलब्धता एउटै समयमा र एउटै चरणमा चाहिँ हुँदैन। जस्तो 46 साल पछाडि बहुदलीय प्रजातन्त्र भनियो। त्यो बहुदलीय प्रजातन्त्रले राजनीतिक दल स्थापना गर्ने, निर्वाचनमा लड्ने, प्रेस स्वतन्त्रता, नागरिकको संवैधानिक अधिकारहरूलाई सुनिश्चित गर्यो। 62-63 को जनआन्दोलनले त्यसलाई समावेशी बनायो, किनभने नेपालको राजनीतिमा 46 यता के थियो भन्दाखेरि एउटा वर्चस्व थियो एउटा वर्गको। होइन, नेपालमा विविधता छ, विभिन्न क्षेत्र, भाषा, लिङ्ग, वर्ग, समुदायहरू छ, आर्थिक रूपले अथवा चाहिँ सामाजिक रूपले पिछडिएको छ। हरेक समुदाय वर्गबाट चाहिँ समेटिनुपर्छ र राजनीतिमा उनीहरूको पनि सहभागिता हुनुपर्छ भन्ने खालको एउटा राम्रो पक्ष चाहिँ 62-63 को जनआन्दोलनले ल्याएको यो हुँदै गयो। तर 62-63 को आन्दोलनमा म एउटा नागरिकको रूपमा चाहिँ त्यहाँ सहभागी भएको हो, जनआन्दोलनमा भनौँ न, किनभने व्यवस्थाको परिवर्तन आवश्यकता थियो, त्यो अपरिहार्य थियो र राजनीतिक दलहरूले नै राज्य चलाउनुपर्छ, सरकार चलाउनुपर्छ भन्ने त्यो मान्यतालाई बोकेर दलहरूले नै लाई सहयोग गर्नको लागि त्यसमा गएको हो, आन्दोलनमा गएको हो भनौँ न। एउटा सचेत नागरिकको हैसियतले म चाहिँ राजनीतिक दलमा भएर त्यो दलसँगको क्याडर भएर आन्दोलन गर्नु गएको चाहिँ होइन, स्वस्फूर्त रूपमा नागरिकको रूपमा गएको हो। र त्यस पछाडि त कुनै पनि दलमा म आबद्ध भएन। पार्टीहरू छन्, उनीहरूले चाहेको जसरी चाहिँ अब संविधान बन्छ, लोकतान्त्रिक व्यवस्था स्थापना हुन्छ र उनीहरूले नै गर्छन्। दलहरू छन् र उनीहरूले नै सरकारको नेतृत्व गर्छन्, संविधान बनाउँछन्, विकास निर्माण, जनताको लागि काम गर्ने चाहिँ उनीहरूले नै हो भन्ने त्यो मलाई लागेको त्यति बेलाको समयमा हो। म मेरो शिक्षण पेसामा मात्रै सीमित भएँ, म त्यति बेला कुनै पनि दलमा आबद्ध भएन। यो लामो समयसम्म चाहिँ त्यसरी गएको हो म। र तर के भइदियो भन्दाखेरि केही सीमित उपलब्धिहरू भए, तर एक्सपेक्टेड अरू हुनुपर्ने जति हो त्यो चाहिँ भएन। सुशासनको हकमा काम हुन सकेन।
किन?
त्यति बेला के भइदियो भन्दाखेरि यो भागभन्डाको राजनीति, यसले के भइदियो भन्दाखेरि पुराना तीन दल त थिए, पुराना दल त थिएनै, त्यसमा नयाँ दल थपिएर अनि त्यो भाग अझ धेरै चारवटा भाग लगाउने, दुईटाबाट तिनवटा चारवटा दलहरूलाई भाग लगाउनु पर्ने हरेक कुरामा। र त्यो भागभन्डामा जाँदाखेरि के भयो त भन्दाखेरि त्यो भाग लगाउँदाखेरि अलिक ठुलो भाग त चाहियो फेरि, होइन? अनि त्यो ठुलो भाग चाहिँदाखेरि झन् धेरै भ्रष्टाचार, झन् धेरै कुशासन, झन् धेरै के अरे दलीय भातृ सङ्गठनहरू र उनीहरूको चाहिँ एउटा नियत र उनीहरूले गर्ने उनीहरूको स्वार्थले गर्दाखेरि सुशासनको जुन अपेक्षा थियो त्यो झन् उल्टो भइदियो। देशमा आर्थिक भार, ऋणको भार थपिँदैछ, विकास निर्माणका कामहरू सीमित भएका छन्, सुशासन अलमोस्ट छैन भनौँ, त्यो अवस्था चाहिँ देखियो। नागरिकले, प्रणालीले, राजनीतिक प्रणालीले मात्रै चाहिँ देशको समग्र विकास गर्दैन कहीँ पनि। संसारभरि हेऱ्यौँ भने हरेक मुलुकहरूमा विभिन्न किसिमको राजनीतिक प्रणालीहरू छ। हामी एउटा प्रणालीको लागि चाहिँ सकारात्मक भयौँ र यो राजनीतिक प्रणाली हामीलाई चाहिन्छ भनेर हामीले वकालत गऱ्यौँ, सहयोग गऱ्यौँ, दलहरूलाई यसरी अगाडि बढ्न प्रेरित गऱ्यौँ, समर्थन गऱ्यौँ नि। तर उनीहरू त्यही प्रणाली त्यसभित्र आफू कसरी अटाउने, आफ्नो मान्छेलाई कसरी अटाउने, आफू चाहिँ कसरी त्यहाँ आफ्नो मेजोरिटी कसरी बनाउने, त्यसमा मात्रै उनीहरू सीमित भए। नागरिकको अपेक्षा के छ, नागरिकको आकाङ्क्षा के छ, देशमा युवाहरूको लागि रोजगारीको अवस्था के छ, शिक्षाको अवस्था के छ, स्वास्थ्यको पहुँच के छ, यिनी कुराहरूमा त्यो दलहरूको ध्यान चाहिँ एकदमै न्यून गयो। त्यसले गर्दाखेरि हामीलाई राजनीतिक व्यवस्था परिवर्तन होइन कि नेतृत्व र नेतृत्वको चरित्र परिवर्तन गर्नुपर्ने त्यो विकल्प चाहिँ चाहिएको थियो। डेलिभरी अफ गभर्नेन्स भन्छ, त्यो सरकारले, राज्यले सेवा सुविधा जनताको घरसम्म लैजाने हो। जनता नेता कहाँ मलाई यो देऊ, मेरो के अरे यो समस्या समाधान गरिदेऊ भनेर अथवा नेतासँग माग्न जाने व्यवस्था चाहिँ हामीले खोजेको होइन नि त। नागरिकले को आवश्यकता के हो त्यसलाई बुझेर त्यही अनुसार चाहिँ राज्यले आफ्नो स्रोत साधनहरूको वितरण गरोस् र आफ्नो उचित व्यवस्थापन गरोस् र नागरिकको सकेसम्म नागरिकको घर दैलोमा नजिकमा सेवा विस्तार गरोस्। त्यो डेलिभरीको गभर्नेन्स चाहिएको थियो। त्यो गभर्नेन्स भनेको सेवक हो। गभर्मेन्ट एज अ सर्भेन्ट हुनुपर्नेमा गभर्मेन्ट एज अ रुलर, त्यो शासकको प्रवृत्ति देखिएपछि यो चाहिँ ठिक होइन है भनेर विद्रोह गरेको हो। अथवा चाहिँ हामी चाहिँ पुरानो दलहरू तपाईँहरू ठिक हुनुहुन्न है, तपाईँहरूले गरेको राजनीति ठिक छैन भनेर त्यसको विकल्पमा चाहिँ उभिएको हो।
अब तपाईँले कुरा गर्दै गर्दा बिचमा के भन्नुभयो भन्दाखेरि एउटा समूहको वर्चस्व थियो त्यो टाइममा, एउटा कुनै जातको अथवा कुनै जातिको त्यो वर्चस्व थियो।
हो,
जस्तो कि म पनि एउटा फोर्थ इयर सोसियोलोजीमा पढ्दैछु। मैले पढ्दै जाँदा के थाहा पाएँ भन्दाखेरि, हुन त सबैले थाहा पाएकै कुरा हो, हामीले एउटा धर्म नै जन्मायौँ, बुद्ध धर्म। हाम्रो देशलाई नाथ सम्प्रदायको एउटा वान अफ the biggest जग भनेर पनि चिनिन्छ। पशुपतिनाथहरू पनि यहीँ, विभिन्न हिन्दू धर्मको आस्थाहरू आउने ठाउँहरू पनि यहीँ नै छन्। जस्तो संसारभरि एउटा मात्रै हिन्दू राज्य हुँदाखेरि त्यो राम्रो थियो होला कि होइन, अहिले यो न्युट्रल देश अरू जस्तै हो यो देश, यो ठाउँ पनि भन्ने फरक पर्ला। एउटा अहिले विभिन्न प्रश्नहरू के उठिरहेछन् अथवा जुन हिन्दू
राज्यको
कल्पना भइरहेछ, यो समूहलाई तपाईँले के भन्न चाहनुहुन्छ? किनभनेपछि यो संसारभरि एउटा युनिक देश नेपाल, नेपालको झन्डा नै फरक रङको छ, नेपाल विभिन्न पक्षले फरक छ र हिन्दू राज्य चाहिँ यहाँको मेन थियो है। त्यसले प्रभाव पार्नु र अहिले हामी न्युट्रल देश हुनुमा चाहिँ धर्मनिरपेक्ष देश हुनुमा तपाईँलाई के लाग्छ, कुन ठिक थियो जस्तो लाग्छ एज अ जियोपोलिटिकल पनि हामी आम जनताहरूलाई पनि?
यो धर्मनिरपेक्षता यो कुनै पनि आन्दोलनमा उठेको मुद्दा नै थिएन पहिलो कुरा। र नागरिकहरूको बिचमा त्यति बेला राय सल्लाह सुझावहरू लिँदै गर्दाखेरि पनि धर्मनिरपेक्षता कि हिन्दू राज्य कायम भन्ने त्यो नागरिकहरूसँग लिएको राय सल्लाह पनि थिएन र यो मुद्दा नागरिकको मुद्दा नै थिएन। वामपन्थी अथवा कम्युनिस्ट विचारधारा, कम्युनिस्ट आइडियोलोजी भएका दल र निकटतमहरूमा सायद यो थियो होला जस्तो मलाई लाग्छ है। उनीहरूको इन्ट्रेस्ट प्लस त्यति बेला संविधान बनाउनको लागि संविधान निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न देशहरूले गरेको जुन सहयोग अथवा सल्लाह सुझाव थियो, त्यो सल्लाह सुझावले अथवा चाहिँ त्यो हुनसक्छ दबाबले पनि धार्मिक अथवा चाहिँ यो धर्मनिरपेक्षता अथवा चाहिँ हिन्दू राज्य कायम राख्ने यो विषयमा कहीँ कतै नागरिकहरूसँग संवाद नगरिकन, राय सल्लाह नलिकन एकैपटक धर्मनिरपेक्ष राज्य भनेर संविधानमा उल्लेख गरिएको हो है। यो उल्लेख गर्नुको पछाडिको कारण के भन्ने त अब पुराना राजनीतिक दलहरूलाई नै थाहा होला। यो विषयमा चाहिँ अब किन यसरी धर्मनिरपेक्ष बनाइयो भन्ने कुरामा उहाँहरूको स्पष्ट धारणा चाहिँ देखिँदैन कहीँ पनि। एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई दोष दिने अथवा चाहिँ फल्नु अथवा हामीले चाहिँ कसरी आयो, कसरी ल्याइयो भन्ने कुरामा पुराना दलहरू जसले संविधानमा यो धर्मनिरपेक्षता ल्याउनु भयो त्यहाँहरू मौन नै हुनुहुन्छ। भने अब धर्मनिरपेक्ष हुनुमा घाटा के भयो अथवा चाहिँ हिन्दू राज्य हुँदैमा के फाइदा थियो भन्ने कुरामा मलाई चाहिँ मेरो व्यक्तिगत धारणा के हो भन्दाखेरि हिन्दू राज्य नै कायम राखेको भए पनि त्यसले खासै फरक पर्थ्यो होला जस्तो मलाई लाग्दैन। किनभने धार्मिक स्वतन्त्रता सहितको हिन्दू राज्य भनिएको थियो संविधानमा, 47 सालको संविधानमा। र जनताको माग अथवा चाहिँ नागरिकको माग मुद्दा चाहिँ यो मुद्दा चाहिँ थिएन। एज it is भएको भए पनि यसले सायद हामीलाई अग्रगामी संविधान बनाउनलाई छेक्ने थिएन होला, अथवा हामीले आफूलाई अग्रगामी र विश्वकै अन्य मुलुकहरू जस्तै चाहिँ त्यो स्ट्यान्डर्डमा हामीले आफूलाई लैजानको लागि सेक्युलर नेसनको अवधारणामा गयौँ है। अब यो सेक्युलर भएर गइसकेपछिको अवस्था चाहिँ फरक छ फेरि।
जब हामी सेक्युलर नेसनको अवधारणामा गइसकेपछि, संवैधानिक रूपमा पनि हामी धर्मनिरपेक्ष राज्य भइसकेपछि यसलाई ब्याक टु फेरि हिन्दू राज्य बनाउन जाँदाखेरि त्यो ब्याकफायर हुन्छ जस्तो लाग्छ। किनभने यसले गैर हिन्दू भनौँ न, अथवा चाहिँ हाम्रो परम्परागत रूपमा देशमै हाम्रो चाहिँ जुन विविधता छ, यो विविधतालाई को उपयोग जुन किसिमले नागरिकले अनुभूति गरेको छ, त्यो अनुभूतिले पछि हिन्दू राज्यमा हामी चाहिँ ब्याक हुँदाखेरि अन्य आस्था धर्ममा अथवा चाहिँ अन्य सम्प्रदायमा आस्था राख्ने जुन समुदाय छ, यो फेरि यो समुदाय अथवा चाहिँ ले त्यसलाई कसरी लिन्छ भन्ने कुरामा पनि हामी जानुपर्छ है। जस्तो हिन्दू भनेको हिन्दू हो, बौद्ध हो, नाथ सम्प्रदाय हो, यसले क्याटेगोराइज अथवा त्यो स्पेसिफिकेसन के त हो? त्यसलाई अपनत्व महसुस हुने गरी हामीले सम्पूर्ण समुदाय जो आस्थावान छ त्यो सम्पूर्ण समुदायलाई को आस्थामा फरक नपर्ने गरी गर्ने हो। तर त्यो मलाई फेरि के लाग्छ भन्दाखेरि यो विषय हाम्रो अहिलेको मुद्दा हुनु हुँदैन। जे छ हिजो जे थियो त्यो पनि ठिक छ, ठिक थियो, त्यसलाई गलत भन्न मिल्दैन। अहिले धर्मनिरपेक्ष हुँदै गर्दाखेरि यसले पनि राष्ट्रलाई घाटा हुने काम चाहिँ मलाई जहाँसम्म लाग्छ गर्दैन। किनभने संवैधानिक रूपमा के छ भने हरेक समुदायको धार्मिक स्वतन्त्रतालाई सम्मान गर्ने र हरेक सम्प्रदायको समुदायको राज्यले संरक्षकको रूपमा चाहिँ काम गर्ने। निरपेक्ष भनेको कम्प्लिटली राज्यले न्युट्रल भएर कुनै पनि धर्म अथवा चाहिँ त्यो समुदायहरूलाई हेर्दै नहेर्ने, उपेक्षा गर्ने भनेको चाहिँ होइन। हरेक धर्म अथवा आस्थाहरूको उत्तिकै सम्मान र संरक्षण गर्ने पनि राज्यको दायित्व हो भनेर त्यो अवधारणामा गएको हुनाले यसलाई हामीले, मलाई जहाँसम्म लाग्छ अहिलेलाई यो विषय उठाउँदाखेरि अथवा चाहिँ त्यो फरक त्यो एउटा अर्को कन्फ्लिक्टमा जान्छ जस्तो लाग्छ कि हाम्रा बेसिक मुद्दाहरू अरू छन् नि। दैनिक हजारौँ युवाहरू चाहिँ बेरोजगारी भएर विदेश पलायन भइराखेको छ। हाम्रो जल्दो बल्दो एजेन्डा यो हुनुपर्छ जस्तो लाग्छ, कसरी युवाहरूलाई देशमै समेट्ने टिकाउने भन्ने कुरामा। युवा जनशक्ति जो विदेश पलायन भइराखेको छ त्यो उमेर सकिसकेपछि, एउटा त्यो सक्रिय उमेर सकिसकेपछि या त नेपाल फर्किन्छ या त चाहिँ ऊ विदेशमै बस्छ। देशको जुन आर्थिक सामाजिक र पूर्वाधार विकास निर्माणहरूमा गर्नुपर्ने जुन युवाहरूले जुन योगदान दिनुपर्ने हो त्यो योगदान दिने जनशक्ति देशमा कम भइराखेको छ। हामीले यसलाई सस्टेन कसरी गर्ने हो, यसलाई व्यवस्थापन कसरी गर्ने हो भन्ने यो एउटा एकदमै गम्भीर मुद्दा यो हो है। देशमा उत्पादन कसरी बढाउने, जनशक्ति कसरी चाहिँ टिकाउने, पूर्वाधार विकासहरू कसरी गर्ने, यहाँको शिक्षालाई अन्तर्राष्ट्रिय स्तरको कसरी बनाउने, स्वास्थ्य सेवा सुविधाहरूलाई कसरी चाहिँ नागरिकको पहुँचमा पुर्याउने, यी कुराहरूमै मलाई जहाँसम्म लाग्छ अहिलेको राज्य सरकार चाहिँ केन्द्रीकृत हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले यो मुद्दा, यो एजेन्डा मलाई जहाँसम्म लाग्छ अहिलेलाई फर्दर हामी चाहिँ पोलिटिकल कन्फ्लिक्टमा जानुभन्दा पनि यसलाई जे छ एज it is राखेर नै अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ।
अहिले यो वैकल्पिक राजनीतिको उदय देख्दा हजुरलाई कस्तो लागिरहेको छ?
वैकल्पिक राजनीतिको उदय जुन जुन अभियानबाट जसरी सुरु भयो, एकदमै सूक्ष्म तरिकाले र एकदमै सचेततापूर्वक सुरुवात भएको थियो र विगत यो 3-4 वर्षमा चाहिँ एकदमै ऱ्यापिड ग्रोथ भयो। त्यो ऱ्यापिड ग्रोथमा जाँदाखेरि आफ्नै त्यसका अप्स एन्ड डाउन्स हुन्छन्, त्यो विकनेस हुन्छ, स्ट्रङ पोइन्ट हुन्छ, त्यो चाहिँ दुवै पाटाहरूबाट यसलाई विश्लेषण गर्न उपयुक्त हुन्छ। यसको पोजिटिभ पाटो के भन्दाखेरि जुन किसिमको पोलिटिकल स्ट्रक्चर बनेको थियो, त्यो एउटा म्युजिकल चेयरको स्ट्रक्चर, त्यो म्युजिकल चेयरको स्ट्रक्चरबाट राजनीति अगाडि बढिसक्यो। अब त्यो म्युजिकल चेयरमा ब्याक हुँदैन देशको राजनीति र पुराना जुन पोलिटिकल स्ट्रक्चर, त्यसका अर्गनाइजेसनहरू थिए जसका चाहिँ विविध खालका मूल्य मान्यताहरू थिए, त्यो भत्किए जाँदैछ। त्यो एउटा पोजिटिभ पाटो हो।
किनभने त्यो दलीयकरण हरेक क्षेत्रलाई दलीयकरण गर्दाखेरि त्यसले पुर्याएको हानि, त्यसको नोक्सानी त आम नागरिकले भोग्नु परेकै थियो। त्यो दलीयकरणबाट, दलदलबाट चाहिँ एक किसिमले रिलिफ भएको छ भन्छु मैले चाहिँ। त्यो एउटा एकदमै स्ट्रङ पार्ट हो अहिलेको परिवर्तन। तर यो परिवर्तन हुँदै गर्दाखेरि ठुलो मूल्य चाहिँ राज्यले चुकाउनु पर्यो र त्यो मूल्य चुकाउँदाखेरि त्यो जुन नोक्सानी राज्यले बेहोर्नु पर्यो त्यसको परिपूर्तिको लागि त समय लिन्छ, त्यो घाउ त फेरि निको हुन समय नै लाग्छ। त्यसैले त्यो एउटा पाटो, त्यो नोक्सानीको पाटो छ। राज्यका त्यत्रा संरचनाहरू जले, एकै दिनमा त्यत्रो युवाहरू, विद्यार्थीहरूले शहादत प्राप्त गर्नु पर्यो। त्यो राज्यको कमजोरीले, राज्यको चाहिँ त्यो किसिमको एउटा प्रवृत्तिले गर्दाखेरि जन्माएको त्यो नोक्सानी चाहिँ लामो समयसम्म राज्यले त्यसलाई वहन गर्नुपर्ने हुन्छ। त्यो एउटा नोक्सानी त भएको छ, तर पुरानो जुन रेजिम हो त्यो ढलेको छ, परिवर्तन भएको छ र अब आउने राजनीतिले पुरानो दलको जुन प्रवृत्ति हो त्यसलाई क्यारी अन गरेर जाने हो भने त कुनै पनि दल अगाडि बढ्न सक्दैन भन्ने चाहिँ एउटा मान्यता स्थापित गरेको छ। त्यसैले केही न केही चेन्ज त भएको छ, त्यो पोजिटिभ छ। र अहिलेको सरकारले अथवा राज्यले गरेको सबभन्दा इम्पोर्टेन्ट काम चाहिँ मलाई के लाग्छ भन्दाखेरि सुशासनमा एकदमै बढी फोकस गरेको छ है। त्यो सुशासन डेलिभरीको काममा जति सकिन्छ उसले चाहिँ काम गरिराखेको देख्छु मैले पहिलेको भन्दा। त्यसमा चाहिँ एकदम सक्रिय भएको देख्दाखेरि र भ्रष्टाचारका घटनाहरू अथवा चाहिँ तिनी केसहरू जो प्रत्येक दिन समाचारमा आइरहेको थियो त्यो अहिले पढ्न अथवा सुन्न एकदमै कम पाइन्छ। त्यसलाई हेर्ने हो भने त अहिलेको परिवर्तन सकारात्मक नै छ।
तपाईँ अहिले महाधिवेशनमा पराजित हुनुभयो।
हो।
तपाईँले अथवा जो जित्ने उम्मेदवार हुनुहुन्थ्यो तपाईँभन्दा योग्य भएर हो कि अरू केही अरू पनि कारण हुनेछन्?
यो कस्तो हुँदो रहेछ भन्दाखेरि पार्टी, सिङ्गो पार्टीले नै पहिलोचोटि अधिवेशन महाधिवेशन फेस गर्दै गर्दाखेरि हाम्रा अनुभवहरू पनि कम भए र निर्वाचन एउटा टेक्निकल पाटो भयो। त्यो टेक्निकलिटीमा केही ल्याप्सेसहरू, विकनेसेस मबाट भए अथवा मैले चाहिँ त्यो निर्वाचनमा जति तयारी गर्नुपर्थ्यो, जसरी गर्नुपर्ने थियो त्यसमा मेरा केही कमजोरी भयो होला भने अब जसले जित्नुभयो उहाँलाई अब उहाँको योग्यता क्षमतामाथि मैले प्रश्न गर्ने ठाउँ त अहिलेसम्म छैन। तर लामो समयसम्म म राजनीतिक रूपमा एज अ एउटा अभियन्ताको रूपमा र पार्टीको एउटा जिम्मेवार पदाधिकारीको रूपमा काम गरेको हुनाले मलाई चाहिँ लागेको के थियो भन्दाखेरि म सायद मलाई चाहिँ साथीहरूको मूल्याङ्कन मैले सही तरिकाले पाउँछु भन्ने मलाई लागेको थियो। तर मेरो अप्रोच चाहिँ के भयो भन्दाखेरि मेरो आफ्नो क्षेत्रभित्र सीमित भयो अथवा मेरो योगदानको मूल्याङ्कन गर्ने त्यो एउटा दायरा चाहिँ सानो भयो जस्तो मलाई लाग्छ। त्यो अधिवेशन महाधिवेशनसम्म जसरी चाहिँ म जानुपर्ने थियो त्यसमा केही मेरा कमजोरी भए जस्तो मलाई चाहिँ लाग्छ त्यो निर्वाचनमा म पराजित हुनुको कारण।
जस्तो लहर बढ्दै जाँदा पुराना जुन निष्ठावान कार्यकर्ता हुन्थ्यो त्यहाँहरू ओझेलमा परेको महसुस त हजुरलाई भएको छैन?
यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि अहिलेको समय अब त्यो योगदान भन्दा पनि यो अलिकति के छ भन्दाखेरि हाम्रोमा चाहिँ सबैतिर देखिन्छ त्यो नन पपुलर फेस हुने अथवा चाहिँ गएर त्यो जुन किसिमको अवस्था बनेको हुन्छ, जुन माहौल बनेको हुन्छ, त्यो माहौलमा आफूलाई ढाल्ने, सही गलतको मूल्याङ्कन केही समयलाई छोडिदिने र मलाई जसरी भए पनि चुनाव जित्नु छ अनि त्यसको लागि चाहिँ म के गर्नुपर्छ सबै गर्ने, त्यो खालको एउटा मानसिकताले गर्दाखेरि क्षणिक रूपमा कतिपय व्यक्तिहरूको आगमन हुन्छ, परीक्षण हुन्छ र त्यो परीक्षणले फेरि अर्को पटक मूल्याङ्कन गर्छ। त्यसैले त्यो क्षणिक रूपमा आउने त्यो भेलले कहिलेकाहीँ के गर्छ भन्दाखेरि मूल्याङ्कन गर्न अथवा चाहिँ त्यो परीक्षण गर्न, त्यो चिर्नलाई, वास्तविकता चिर्नलाई चाहिँ सकेको हुँदैन। त्यसैले अब यो विगत यो अहिलेको जुन निर्वाचन भनौँ, यो भदौ 23-24 को जेनजी आन्दोलन, त्यस पछाडिको निर्वाचन र पार्टीको महाधिवेशनमा जाँदासम्म चाहिँ केही यस्ता ठाउँहरू, घटनाक्रमहरू छन् जहाँ कुनै पनि व्यक्तिको त्यो ब्याकग्राउन्ड अथवा उसको चाहिँ योगदान, उसको चरित्र, उसको क्षमताको मूल्याङ्कन भन्दा पनि एउटा हुइम, एउटा लहरले चाहिँ काम गरेको देखिन्छ, तर त्यो स्थायी चाहिँ हुँदैन फेरि।
यसको अर्थ अहिले चुनाव जित्दै जाँदा के भयो भन्दाखेरि ल रास्वपाले त हुइमले जित्यो भन्ने कुराहरू गर्नुभयो। अब यो कुरा त्यो कुराहरू कसरी म्याच गर्छ गर्दैन म्याच यो कुरा?
यस्तो हो, यो रास्वपाले एउटा हुइमले जित्यो यो पनि डेफिनेटली हो, यसलाई नकार्न सकिँदैन, कम्प्लिटली नकार्न सकिँदैन। नागरिकमा जुन किसिमको जुन लेभलको फ्रस्ट्रेसन थियो पुराना दलहरूप्रति र नयाँ एउटा विकल्प खोजिराखेको अवस्थामा त्यो नागरिकले कतिपय ठाउँमा त आफ्नो उम्मेदवार नै नचिनेर पनि घन्टी र बालेन शाह, रवि लामिछाने अनि घन्टी चुनाव चिन्ह यही पेरिफेरीलाई त्यो माहौललाई हेरेर भोट दिएको र जिताएको अवस्था चाहिँ छ। होइन, त्यो एउटा के हुँदो रहेछ भन्दाखेरि यस्तै अवस्था 62-63 को जनआन्दोलन पछिको जुन पहिलो संविधान सभाको निर्वाचन थियो त्यति बेला माओवादी पार्टी जो सशस्त्र द्वन्द्वबाट आफ्नो हतियार बिसाएर शान्तिपूर्वक निर्वाचनमा सहभागी भएको थियो पहिलो पटक, त्यति बेला पनि नागरिकहरूले यसै गरी भोट दिएको अवस्था थियो। त्यो एउटा लहर, एउटा टाइम चाहिँ आउँछ। 48 सालमा कङ्ग्रेसमा त्यसै गरी नागरिकहरूले प्रशस्त भोट दिएर कङ्ग्रेसलाई बहुमत दिएर जिताएकै हो। सो जब एउटा नयाँ परिवर्तनको एजेन्डा बोकेको र नागरिकहरूलाई चाहिँ आफूतिर कन्भिन्स गर्न सक्ने दल अगाडि आउँछ त्यति बेला नागरिकहरूको विश्वास एकदमै बढेर जाँदो रहेछ कि त्यो विश्वासले काम गर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ मासिभली जित हासिल गरेको। एक एक उम्मेदवार केलाएर त्यहाँ यो उम्मेदवार योग्य छ कि छैन, क्षमतावान छ कि छैन, यसले मेरो अथवा आफ्नो निर्वाचन क्षेत्रको लागि समग्र राष्ट्रको लागि काम गर्न सक्छ कि सक्दैन, त्यो मूल्याङ्कनलाई एक किसिमले साइडमा राखेर भनौँ नेतृत्व असल छ, उनीहरूको नियत असल छ, मूल नेतृत्व, र उनीहरूले गर्छन् है भन्ने त्यो विश्वासको आधारमा चाहिँ नागरिकले भोट दिएर जिताएको देखिन्छ कि त्यो एउटा जित हुन्छ। त्यो जित भयो, त्यो नागरिकले दिएको भोटबाट जित भयो। अनि अधिवेशन फरक हुन्छ। पार्टीको कुनै पनि पार्टीको अधिवेशनमा नागरिकले भोट दिने होइन, पार्टीकै सदस्यहरूबाट भोट आउने हो। र जब पार्टीको भोल्युम ठुलो हुन्छ भनौँ न, सङ्ख्या, सदस्य सङ्ख्या यसरी ह्वात्तै बढेर गयो, त्यो एउटा भेल नै आयो, पार्टीभित्र पनि त्यस्तै भेल आयो भनौँ न। 1 लाख सदस्यबाट चान्चुन 5 लाख सदस्य यो बिचमा पुगेको छ। त्यसले गर्दाखेरि त्यो कसैको मूल्याङ्कन गर्ने, कसैको को कताबाट आयो, कसरी आयो, अथवा उसको भूमिका के हो, ऊ कस्तो व्यक्ति हो भनेर चिन्ने चिनाउने त्यो समयक्रम चाहिँ एकदमै कम भएको हुनाले पनि काम गरेको जस्तो लाग्छ मलाई चाहिँ। त्यो अधिवेशनमा पनि त्यस्तो किसिमको माहौल एउटा बनेको जस्तो मलाई लाग्छ।
जस्तो अब सर्वोच्च अदालतले जुन सम्पत्ति जाँचबुझ आयोगलाई चाहिँ अब रोक्ने है, अब नगर केही टाइम भन्ने कुराहरू गर्दा यसमा तपाईँको के धारणा छ? यो सही हो कि गलत हो कि हामीलाई अनुशासनको बाटोमा फर्काउनुतिर खोज्या हो कि के हो यो?
सम्पत्ति शुद्धिकरण आयोग जुन बन्यो यसले विगतमा लामो समयदेखि उठिराखेको मुद्दा हो। 46 साल यताका निर्वाचित र शासकीय प्रमुखको रूपमा जिम्मेवारीमा रहेका सबै नेता, सांसद अथवा चाहिँ मन्त्रीदेखि ल्याएर कर्मचारीहरू जसको सम्पत्ति अस्वाभाविक रूपमा बढेको देखिन्छ उनीहरूको सम्पत्ति छानबिन गर्ने र त्यो अनुसन्धान गरेर त्यस पछाडि फाइनली जाने त फेरि पनि अदालतमै हो। त्यो छानबिन गर्नको लागि बनेको आयोग हो। यो आयोगले कसैलाई पनि दोषी दिने, के अरे सजाय दिने अथवा चाहिँ दोषी करार गर्ने होइन, उसले छानबिन गर्छ र शङ्कास्पद देखियो, दोषी देखियो भनेपछि उसलाई चाहिँ अदालतमा पुर्याउने काम गर्ने हो।
त्यसले यसलाई रोक्नै पर्थ्यो जस्तो चाहिँ मलाई लाग्दैन। अल्टिमेटली त्यसको छानबिन गर्ने, निष्पक्ष रूपमा प्राप्त प्रमाणहरू हेरेर अन्तिम फैसला दिने त सर्व अदालत नै हो। त्यसैले अब यो रोक्नुपर्ने किन, यो चाहिँ अब न्यायालयले गरेको निर्णय हो। सायद उसले यो प्रक्रियामा केही त्रुटि भेट्यो होला, छानबिन गर्ने जुन प्रक्रिया छ त्यो प्रक्रियामा उसले केही त्रुटि भेटेर यसरी नगर अथवा अहिलेलाई रोक भनेको हो भने त्यो जायज होला, होइन भने तिमीहरूले छानबिन नै गर्नु पान्नौ भनेर एक किसिमको अर्डर दियो भने त्यो चाहिँ सायद सही हुन्छ जस्तो मलाई लाग्दैन, त्यो चाहिँ गलत नै हुन्छ। किनभने यो मुद्दा अहिलेदेखि होइन, 46 साल पछि यता जति पनि भ्रष्टाचारहरू भए, ठुला ठुला भ्रष्टाचारका काण्डहरू छन्, नेताहरूदेखि ल्याएर ब्युरोक्रेसीहरूको प्रमुखहरूको सम्पत्ति हेर्ने हो भने एकदमै अस्वाभाविक रूपले बढेको देखिन्छ कि उनीहरूको जीवनशैली र त्यसको स्रोत के हो त भनेर त खोज्नु त पऱ्यो नि त। त्यो स्रोत खोज्नु र उनीहरूसँग भएको अवैध अकुत सम्पत्तिहरू जसको स्रोत छैन, अवैध रूपमा कमाएको छ, त्यसको त अनुसन्धान गर्नुपर्छ र त्यसलाई कानुनी दायरामा त ल्याउनै पर्छ। यो रोक्नु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
अब एउटा शिक्षक र राजनीतिज्ञ हुँदै गर्दा हजुर जस्तो गल्ली गल्लीमा जाँदा, कहीँ भेट्दा, कहीँ मिटिङहरू हुँदा तपाईँहरूले अहिले युवाहरूमा चरम निराशा के देख्नु भएको छ? रोजगार बाहेक, रोजगार त छ नै, कमाउनु पर्छ भन्ने कुरा त छ नै, त्यो बाहेक अरू के छ?
अब अहिले त मलाई के लाग्थ्यो भन्दाखेरि म पनि सधैँभरि युवा विद्यार्थीहरूकै बिचमा बस्ने, उनीहरूकै एउटा गाइडको रूपमा काम गरिराखेको र राजनीतिक रूपमा पनि सक्रिय हुँदाखेरि मलाई के लाग्थ्यो भने मैले युवाहरूको साइकोलोजी बुझ्छु, त्यसमा चाहिँ म अगाडि छु भन्ने मलाई लाग्थ्यो। तर यो जुन आन्दोलन भयो र त्यस पछाडि युवाहरू अगाडि आएर युवाहरूले जुन किसिमको एडभोकेसी गर्नुभयो त्यो देख्दाखेरि चाहिँ मलाई पनि अलिकति के लाग्यो भने ए म पनि यो युवाहरूको मनोविज्ञान बुझ्नुमा चाहिँ म अलिक पछाडि नै रहेछु कि क्या हो भन्ने एकपटक त्यो पनि लाग्यो मलाई। किनभने कतिपय घटनाक्रमहरू, कतिपय अवस्थाहरू चाहिँ मैले बुझेको भन्दा फरक देखिएपछि होइन म चाहिँ अपडेट हुन चाहिँ अलिकति मिहिनेत नगरेको जस्तो मलाई चाहिँ लागेको हो, होइन। र युवा मनोविज्ञानमा अब एउटा रोजगारी बाहेक अर्को चाहिँ शिक्षा, युवाहरूमा जुन किसिमको शिक्षा जुन दिनुपर्ने हो, पाउनुपर्ने हो उनीहरूले अहिलेको ग्लोबल कन्सेप्टमा हेर्दाखेरि ग्लोबल सिटिजनको रूपमा हामीले चाहिँ जसरी स्किल्ड एन्ड एजुकेटेड बनाउनु पर्ने युवाहरूलाई राज्यले त्यसको उपयुक्त व्यवस्थापन गर्न सकेको छैन देखिन्न। व्यक्तिगत रूपमा विद्यार्थीहरूले आफै डिफ्रेन्ट रेफरेन्सेसहरूबाट सिक्दै व्यक्तिगत रूपमा आफूले लर्निङ एन्ड अर्निङ डुइङ गर्दै आफै स्वस्फूर्त रूपमा युवाहरूले गरेको छ। राज्यको ले प्रमोटर भएर उनीहरूलाई चाहिँ अपर्च्युनिटिज दिएर काम गर्न सकेको चाहिँ छैन। त्यसले गर्दाखेरि राज्यले दिनुपर्ने प्रपर एजुकेसन सिस्टम र अपर्च्युनिटिजहरू नदिएको देख्दाखेरि चाहिँ युवाहरूमा पनि केही निराशा चाहिँ देखिन्छ। र अर्को के छ भन्दाखेरि युवा अवस्था भनेको एकदमै छिटो त्यो माइन्डसेट चेन्ज हुने अवस्था भएकोले पनि त्यो उनीहरूको एक्सपेक्टेसन अनुसार कुनै पनि पोलिटिकल सिस्टमले त्यसलाई क्याचअप गर्न चाहिँ सकेको देखिँदैन, त्यो चाहिँ हो। र युवाहरूलाई बुझ्न सायद राज्यले र हामी सबैले अलि पर्याप्त समय दिनुपर्छ चाहिँ पर्छ जस्तो लाग्छ। हामीले केही किताबहरू पढ्यौँ, केही अनुभवहरू गऱ्यौँ हाम्रा विभिन्न क्षेत्रहरूबाट, र युवाहरूको त्यो साइकोलोजी बुझ्न, उनीहरू के चाहन्छन्, कसरी अगाडि बढ्न चाहन्छन्, उनीहरूको आकाङ्क्षा के छ भन्ने कुरा बुझ्नको लागि मलाई जहाँसम्म लाग्छ हामीले त्यति धेरै मेहनत गरेका छौँ जस्तो मलाई चाहिँ लाग्दैन। त्यो गर्नुपर्छ राज्यको निकायबाट अथवा चाहिँ राजनीतिक दलहरू अथवा चाहिँ अन्य विविध क्षेत्र, शिक्षा क्षेत्रका प्रबुद्धहरूबाट त्यो साइकोलोजीलाई बुझेर त्यस अनुसारको रोडम्याप बनाउनलाई चाहिँ काम गर्नुपर्ने चाहिँ मैले देख्छु है।
अहिले सरकारको निर्णय के पनि भयो भन्दाखेरि शिक्षक र राजनीति फरक फरक हुनुपर्छ। अब यो सरकारी स्कुलमा मात्रै हो कि प्राइभेट स्कुललाई पनि टार्गेट गरेको छ, यो कुराहरूलाई पनि बुझाइदिनुहोस्।
अब यो राज्यको नीति के हो भन्दाखेरि सरकारी नियुक्ति भएको, सरकारी तलब सेवा सुविधा लिने र सरकारको सेवामा आबद्ध भएका व्यक्तिहरू कुनै पनि राजनीतिक दल को सदस्य हुनु हुँदैन, राजनीतिमा सक्रिय हुनु हुँदैन। यो राज्यको नीति हो। त्यो शिक्षा मात्रै अथवा शिक्षक मात्रै होइन, शिक्षक, प्राध्यापक, डाक्टर, निजामती कर्मचारी, प्रहरी, सेना, हरेक क्षेत्रको जो सरकारले नियुक्त गरेको, अपोइन्ट गरेको इम्प्लोइ छ भनौँ न, कर्मचारी छ अथवा चाहिँ विभिन्न पदमा भएको जिम्मेवार व्यक्तिहरू छ, कोही पनि एउटा स्पेसिफिक पोलिटिकल पार्टीको मेम्बर बन्नु हुँदैन र राजनीतिक दलबाट सक्रिय राजनीति गर्नु हुँदैन। यो गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो कर्मचारी अथवा शिक्षक प्राध्यापकहरूमा एक किसिमले त्यो पोलिटिकल बायस जुन विगतमा देखियो त्यो पोलिटिकल बायस चाहिँ हुनसक्छ है, चाहे त्यो नीति निर्माणको तहमा होस्, भोलि चाहिँ त्यो कार्यान्वयनको पक्षमा होस्, त्यसले असर गर्छ है। त्यसैले यी निकायहरू पूर्ण रूपमा राजनीतिक दल र दलको आबद्धताबाट पर हुनुपर्छ अथवा टाढा तटस्थ हुनुपर्छ भन्ने राज्यको नीति भने राज्यको नीतिले त्यसरी समेट्छ सबैलाई। प्राइभेट सेक्टरमा काम गर्ने भनेको कुनै पनि क्षेत्रमा हुनसक्छ, उसले जुन संस्थामा आबद्ध भएर काम गर्छ प्राइभेट सेक्टरमा, त्यो प्राइभेट सेक्टरले आफ्नै पोलिसिज बनाउँछ, आफ्नो इम्प्लोइको लागि एउटा रुल्स एन्ड रेगुलेसन बनाएको हुन्छ, त्यो अनुसार प्राइभेट सेक्टरहरू चल्ने हो। त्यसैले राज्यले बनाएको नीति नियमले राज्यकै अङ्गहरूमा काम गर्ने र राज्यबाट सेवा सुविधा लिने जुनसुकै होस्, चाहे त्यो शिक्षक होस्, कर्मचारी होस्, सेना प्रहरी होस् अथवा चाहिँ ऊ डाक्टर इन्जिनियर होस्, वकिल होस्, उनीहरूको लागि यो नियमले बाँध्ने हो उनीहरूलाई। भने प्राइभेट सेक्टर स्वतन्त्र छ, स्वायत्त छ, उसले आफ्नो तरिकाले काम गर्न पाउँछ, उसको आफ्नै रुल्स एन्ड रेगुलेसन्स हुन्छन्, चाहे त्यो जुनसुकै क्षेत्र होस्, त्यहाँ राज्यको अङ्कुश चाहिँ लाग्दैन।
घोराई तुलसीपुर सडक खण्डको बिजोग होस् या स्थानीय स्वास्थ्य संस्थाको अवस्था, वर्षौँदेखि नागरिकको हैसियतले आवाज उठाउँदा राज्य सत्ताको लाचारी र उदासीनतालाई कतिको नजिकबाट भोग्नुभयो?
यो राज्यको एउटा कमजोरी सधैँ के रह्यो भन्दाखेरि विकास निर्माणलाई पनि भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने त्यो खालको एउटा मानसिकता देखियो कि मैले मेरो निर्वाचन क्षेत्रमा धेरै बजेट खनाउँछु, मलाई भोट आउँछ, मलाई अर्कोचोटि चुनाव जित्न सजिलो हुन्छ। त्यो ग्रासरुटदेखि स्थानीय तहदेखि केन्द्रसम्म पनि एक किसिमले त्यो बजेटलाई अथवा चाहिँ त्यो पूर्व स्रोत साधनलाई कसरी हुन्छ त्यो आफू र आफ्नाको नजिकमा बाँड्ने जुन किसिमको प्रवृत्ति थियो, त्यो प्रवृत्तिले गर्दाखेरि दाङ अथवा घोराईदेखि ल्याएर यस्ता धेरै ठाउँहरू छन् जहाँ चाहिँ पूर्वाधारहरू एकदमै त्यो अल्पत्र परेका छन् कि र बेसिक जहाँ चाहिनुपर्ने हो त्यहाँ चाहिँ विकासका कामहरू भएकै छैनन् र जहाँ आवश्यक नभए पनि हुने हो, आवश्यकता नै नभएका ठाउँहरूमा पनि फर्दर त्यो एउटा वेस्ट अफ पिपल्स ट्याक्स के त्यसरी पनि दुरुपयोग भएको चाहिँ देखिन्छ है। र यो घोराई तुलसीपुरको 4 लेन सडक जुन छ, यो सडकले त एक किसिमले अपराध नै गरेको हो, किनभने धेरैजना दुर्घटनाबाट ज्यान गुमाउनु परेको छ होइन। यो एउटा राज्यको चरम लापरवाही नै हो। पूर्वाधार विकासका कामहरू, निर्माणका कामहरू हुँदै गर्दाखेरि त्यहाँ नागरिकको सुरक्षाको व्यवस्था त्यसको पनि त ग्यारेन्टी गर्नुपर्छ नि त होइन। पुल बनाउँदै गर्दाखेरि खाल्टो खनेर छोडेको छ, रातिको समय बाइकहरू गएर त्यही खाल्टोमा परेर ज्यान गएको दुर्घटनाहरू भएका धेरै घटनाहरू छन्। सो राज्यले अथवा चाहिँ त्यो निर्माण गर्दाखेरि त्यो निर्माण स्थलमा अपनाउनु पर्ने बेसिक एउटा सेफ्टी पनि अपनाएको देखिँदैन र त्यसलाई राज्यले मूकदर्शक बनेर हेरिदिन्छ र नागरिकले त्यसमा अनाहकमा दुःख पाउँछन्। टाइम एउटा बाउन्ड्री हुन्छ कुनै पनि निर्माण कार्यमा, त्यो टाइम बाउन्ड्रीलाई अनलिमिटेड छोडिदिन्छ त्यो पहुँचको भरमा, हैन। त्यसले गर्दाखेरि नागरिकले शास्ति बेहोर्नु परेको हुन्छ। यसमा राज्यको अनुगमन गर्ने निकाय र उसले फास्ट ट्र्याकमा लिनुपर्ने निर्णयहरू, कारबाही होस् अथवा चाहिँ त्यो ठेक्का रद्द होस्, यस्ता कामहरू इन टाइम नगर्दाखेरि अथवा चाहिँ त्यो भिक्टिमहरू जो भएको छ दुर्घटनाबाट तिनीहरूलाई कम्पेन्सेसनको व्यवस्था चाहिँ राज्यले नगर्दाखेरि यस्ता ल्याप्सेसहरू धेरै भएको देखिन्छ कि पूर्वाधार निर्माणहरू समयमा नसकिने, त्यो ओभरड्युज हुने, बजेट धेरै खर्च हुने, यस्ता खालका कामहरू धेरै भएका छन्। घोराईमा हेर्ने हो भने एउटा त्यो घोराई तुलसीपुर सडक खण्ड एउटा ज्वलन्त उदाहरण हो भने स्वास्थ्य सेवा विस्तारमा पनि खासै काम गरेको देखिँदैन स्थानीय निकायले। एउटा प्रतिष्ठानको भरमा चाहिँ सिङ्गो जिल्लाकै स्वास्थ्य सेवा चाहिँ यसैले एक्लै धान्न त सक्दैन। त्यसैले नागरिकको तहसम्म बेसिक हेल्थ फेसिलिटिज पुर्याउने काममा चाहिँ कमजोरी भइराखेकै छ।
स्थानीय सरकारको अब त चुनाव पनि आउन लागेको भनौँ, अहिलेसम्म स्थानीय सरकारको काम तपाईँलाई कस्तो लाग्यो?
हो, स्थानीय निकायमा भएका कामहरू एउटा रुटिनरी कामहरू भएका छन्। त्यो रुटिनरी काम भनेको त्यो बजेटलाई खर्च गर्ने त्यो हिसाबले गएको छ। कुनै एउटा स्पेसिफिक सेक्टरलाई अगाडि प्रमोट गरेर त्यसलाई चाहिँ मैले घोराईलाई एउटा हबको रूपमा विकास गर्छु, एउटा कृषि हब होस्, एजुकेसन हब होस् अथवा चाहिँ हेल्थ फेसिलिटिजको लागि हब होस्, यो एउटा स्पेसिफाइड आइडेन्टिटी बनाउने गरी चाहिँ पालिकामा योजनाहरू बनेको चाहिँ देखिँदैन। कृषि क्षेत्रमा सिँचाइको व्यवस्थाको लागि धेरै ठाउँहरूमा तालहरू बने, त्यसबाट केही नागरिकहरू लाभान्वित भए, एउटा यो पोजिटिभ पाटो बनेको छ भने शिक्षाको क्षेत्रमा मूलत एकदमै कम काम भएको मैले देख्छु। शिक्षा क्षेत्रमा योजनाबद्ध हिसाबले शिक्षा क्षेत्रको विकासको लागि काम भएको छैन, स्वास्थ्यमा काम भएको छैन, पूर्वाधारमा भएको छ अलिअलि, किनभने अब केही त गर्नु पर्यो त्यही भएर भएको छ भने एउटा रोल मोडलको रूपमा कसरी घोराईलाई अगाडि बढाउने भन्ने हिसाबले चाहिँ काम भएको चाहिँ देखिँदैन।
हजुरको यो डाक्टर गोविन्द केसीसँगको अनुभव कस्तो रह्यो?
डाक्टर गोविन्द केसीसँग मेरो प्रत्यक्ष भेट अथवा चाहिँ उहाँसँगको सहकार्य भनेको दाङ जिल्लामा जब उहाँ चाहिँ प्रतिष्ठान बन्नुभन्दा अगाडि यहाँ एउटा मेडिकल कलेजको मुद्दालाई लिएर अनसनमा को तयारी गरेर आउनुभएको थियो। त्यति बेला 2 दिन हामी चाहिँ सँगै बसेका थियौँ र उहाँले त्यति बेला शिक्षा, मेडिकल एजुकेसन र स्वास्थ्य सेवाको क्षेत्रमा भएका तमाम विकृतिहरूको बारेमा चाहिँ राम्रोसँग हामीलाई बुझाउनु भएको थियो। हामीले त्यति डेप्थमा चाहिँ राज्यका नीतिहरूले कसरी काम गरेको छ स्वास्थ्य सेवामा र मेडिकल एजुकेसन, प्राइभेट मेडिकल कलेजहरूमा लाई कसरी चाहिँ काम गर्न दिएको छ र समग्र स्वास्थ्य शिक्षाको अवस्था के छ भन्ने कुरामा हामी कम जानकार थियौँ। तर उहाँ त सम्बन्धित क्षेत्रमा लामो समय काम गरेको मान्छे र उहाँले चाहिँ हामीलाई यसरी मेडिकल सेक्टरलाई अथवा चाहिँ मेडिकल एजुकेसनलाई चाहिँ एउटा क्वालिटीमा लैजानुपर्छ है, गुणस्तरमा, सङ्ख्या होइन गुणस्तरमा चाहिँ वृद्धि गर्नुपर्छ है भन्ने किसिमको उहाँको एजेन्डाहरूको विषयमा चाहिँ हामीलाई सुनाउनु भएको थियो र त्यही अनुसार नै उहाँले अहिले पनि काम गरिराख्नु भएको छ। चाहे सरकार जोसुकैको होस्, उहाँले आफ्ना एजेन्डाहरूलाई चाहिँ निरन्तर आवाज उठाइरहनु भएको छ र उहाँको समर्थनमा हामीले चाहिँ केही विरोधहरू अथवा चाहिँ राज्यलाई त्यति बेला घचघच्याउने कामहरू, दबाब दिने कामहरू पनि हामीले गऱ्यौँ र उहाँका मागहरूलाई चाहिँ सधैँभरि पुरा गर्नुपर्छ है। उहाँका माग भनेका नितान्त नेपालको स्वास्थ्य क्षेत्र र स्वास्थ्यसँग जोडिएको स्वास्थ्य शिक्षा, मेडिकल एजुकेसनलाई कसरी हुन्छ गुणस्तरीय बनाउने भन्ने विषयमा चाहिँ मात्रै केन्द्रित छ। त्यही भएर यो मागहरू चाहिँ पुरा गर्नुपर्छ भनेर राज्यलाई दबाब दिने कामहरू चाहिँ हामीले गऱ्यौँ। त्यो अभियानको रूपमा चाहिँ हामी जोडिएको हो।
जस्तै अहिले अब यसलाई सकारात्मक रूपमा लिने कि नकारात्मक रूपमा लिने, क्षेत्र नम्बर 2 को प्रतिनिधि त हामी त्यति रिजल्ट पाएनौँ भन्ने कुराहरू अब छिटो एक्सपेक्टेसन राखेर हो कि होइन, यो स्वाभाविक नै हो, अकाउन्टेबिलिटी भएन कि दाङ नम्बर क्षेत्र नम्बर 2 को जनताहरूलाई, यो विषयमा के भन्नु, दाङ क्षेत्र नम्बर 2 को प्रतिनिधिको काम कस्तो लाग्दैछ हजुरलाई दाङ रिलेटेड?
अकाउन्टेबिलिटीको केसमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो आफ्ना मतदाताहरू र समग्र क्षेत्र नम्बर 2 मा जुन उहाँको उपस्थिति हुनुपर्ने थियो त्यसको कमी चाहिँ महसुस भएकै छ आम नागरिकहरूमा, मतदाताहरू र इभन राष्ट्रिय स्वतन्त्र पार्टीकै शुभचिन्तकहरू, सदस्यहरूबाट पनि उहाँको चाहिँ उपस्थिति अलि हुनुपर्थ्यो, यो हुन सकेन भन्ने कुरा चाहिँ बेला बेलामा सुनिन्छ। नागरिकको तहबाट पनि यो आवाज आउन थालेको छ, किनभने जो निर्वाचित भएर गएका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू समय मिल्यो भने आफ्नो क्षेत्रमा आउने, नागरिकहरूको बिचमा जाने, उहाँहरूका कुराहरू सुन्ने र त्यो आवाजलाई चाहिँ संसदसम्म पुर्याउने काम चाहिँ भइराखेको हुनाले उहाँको उपस्थिति अलिक कम भएको चाहिँ सबैले त्यो अनुभूति गरेको छ। अब त्यसको मतलब यो पनि होइन कि फेरि उहाँ एकदमै साइलेन्ट भएर बस्नुभएको छ, कामै गर्नुभएको छ छैन, त्यो चाहिँ होइन। फेरि उहाँले दाङ क्षेत्र नम्बर 2 को अथवा चाहिँ दाङको लागि भनेर केही मुद्दाहरू चाहिँ उठाउनुभयो। त्यस पछाडि उहाँले चाहिँ पार्टीको सङ्गठनलाई यो महाधिवेशनमा उहाँ चाहिँ पार्टीकै काममा व्यस्त हुनुभयो। त्यो महाधिवेशन हुँदै गर्दासम्म चाहिँ उहाँको समय व्यवस्थापन नभएको उहाँले आफैले स्वीकार्नु भएको छ। त्यो कमजोरी चाहिँ मबाट भएको छ, मैले समय दिन सकेको छैन भन्ने कमजोरी चाहिँ उहाँले आफूले पनि एक्सेप्ट गर्नुभएको छ। किनभने मान्छे हो, स्वाभाविक रूपमा एउटा आफूसँग भएको समयलाई व्यवस्थापन गर्ने हो, त्यो व्यवस्थापन कहिलेकाहीँ हुँदैन पनि। र अहिलेको अवस्थामा हेर्दाखेरि नागरिकहरूबाट एउटा निराशा चाहिँ त्यो देखिन्छ, किन उपस्थित हुन सकिएन त, हामीले हाम्रो सांसदसँग हाम्रो कुराहरू कहिले राख्ने त, निर्वाचित भएर गइसकेपछि नागरिकसँग खै संवाद गरेको भन्ने चाहिँ आवाज अहिले सुनिन थालेको छ। मलाई जहाँसम्म लाग्छ यो उहाँले पनि रियलाइज गर्नुभएको छ होला, पक्कै पनि त्यो उपयुक्त समय निकालेर उहाँले आउनुपर्छ र नागरिकहरूसँग प्रत्यक्ष संवाद गर्ने काम चाहिँ गर्नै पर्छ। यो एउटा निर्वाचित जनप्रतिनिधिको जिम्मेवारी चाहिँ हो।
अब रासपाको 84 को मेयर उम्मेदवारमा हामीले हजुरलाई देख्न सक्छौँ सक्दैनौँ?
यो सम्भावना चाहिँ मैले कम देख्छु।
किन?
किनभने मेरो योजना अथवा चाहिँ मेरो जुन आगामी योजनाहरू छ त्यो योजनामा मेयरको उम्मेदवार म भोलि भइहाल्छु भन्ने चाहिँ अहिलेसम्म मैले त्यो मेन्टालिटी बनाएको चाहिँ छैन। हुनसक्छ भोलि कुनै एउटा आकस्मिकताले, आवश्यकताले ल्याउनु पनि सक्ला, तर म चाहिँ 84 को लागि मेयर हुने हुँ भनेर मैले चाहिँ त्यो रेसमा चाहिँ अहिले चाहिँ छैन। मेरो केही समय चाहिँ मैले आफूले प्लस पार्टीमा अब यो कसरी अगाडि बढ्छ, अहिलेको सरकार, अहिलेको पार्टीका अभियानहरू अथवा एजेन्डाहरू, त्यसलाई पनि केही समय वेट एन्ड वाच गर्नुपर्ने चाहिँ छ। नागरिकले त्यसलाई कसरी मूल्याङ्कन गर्छ, भोलि म चाहिँ यदि उम्मेदवार भएर गएँ भने ती एजेन्डाहरूलाई चाहिँ मैले क्याच गर्न सक्छु कि सक्दैन, नागरिकलाई को आकाङ्क्षालाई एड्रेस गर्न सक्छु कि सक्दैन भन्ने कुरामा एउटा लामो तयारी चाहिँ चाहिन्छ। त्यो तयारी मैले अहिले सुरु गरिसकेको चाहिँ छैन। त्यसले गर्दाखेरि म आकाङ्क्षी छु अथवा चाहिँ म मेयर हुन्छु, मेयरको उम्मेदवार बन्छु, त्यो चाहिँ मैले सोचेको छैन अहिले।
एउटा सामान्य दिन, नर्मल डे हजुरले कसरी बिताउनुहुन्छ?
मेरो दैनिकी प्राय धेरैजसो समय मेरो स्कुलमा बित्छ। बिहान स्कुलमा हुन्छु, केही क्लासहरू लिन्छु, त्यस पछाडि दिउँसो स्कुलमा हुन्छु। स्कुलकै जिम्मेवारीमा भएको हुनाले म चाहिँ विद्यालयमा बढी समय व्यतीत गर्छु। त्यस पछाडि विद्यालय समय सकिसकेपछि केही समय चाहिँ म राजनीतिक रूपमा आफ्नो पार्टीका साथीहरूसँग, साथी सर्कलहरूसँग चाहिँ भेटघाटमा र उहाँहरूसँग चाहिँ केही सरसल्लाह अथवा चाहिँ आफूले दिनुपर्ने, आफूले लिनुपर्ने, पार्टीमा के गतिविधिहरू भइराखेको छ यी कुराहरूमा बुझ्नको लागि चाहिँ उहाँहरूसँग बस्ने, एउटा भेटघाट गर्ने कामहरू चाहिँ गर्छु। भने बेलुका चाहिँ घरको घरायसी परिवारकै पारिवारिक समयमै जान्छ। बिदाको समयमा चाहिँ मैले बाँड्ने गर्छु। अब आफ्नो अध्ययन अध्यापनका तयारीहरू पनि हुन्छन्, त्यसको लागि पनि समय दिन्छु, स्कुलको कामको लागि पनि समय दिन्छु भने एक दिन चाहिँ त्यसरी जान्छ। अर्को एक दिन बिदाको समयमा चाहिँ सकेसम्म यही पार्टीकै कामहरूमा चाहिँ अथवा चाहिँ अगाडि यसैमा जोडिन चाहिँ म गइपुगेको हुन्छु। यसरी नै बितिराखेको हुन्छ मेरो समय चाहिँ प्राय।
जिन्दगी के हो?
जिन्दगीलाई बुझ्ने पर्सेप्सन हरेकको फरक हुन्छ र हुनु पनि पर्छ। मैले जिन्दगी जसरी भोगेँ मेरो एउटा डेफिनेसन होला, तर मैले ठ्याक्कै जसरी अनुभूति गरेँ अथवा चाहिँ मैले जे भोगेँ, मेरो जीवनमा जे जे कुराहरू मैले चाहिँ अनुभूति गर्न पाएँ त्यो अर्कोको लागि फरक हुन्छ। त्यसले गर्दाखेरि हरेक इन्डिभिजुअलको लाइफ फरक तरिकाले गएको हुन्छ र त्यसको बुझाइ पनि फरक हुन्छ। हामी अब यो बायोलोजिकल्ली भनौँ या विज्ञानले भन्यो, जन्मेपछि मान्छे हरेक मान्छेहरू अथवा चाहिँ कुनै पनि जीवजन्तुहरूले आफ्नो दैनिकीहरू स्वाभाविक रूपमा बिताउँछ भने मान्छे हो स्पेसली अलिकति चलाख होइन, बौद्धिक अथवा चाहिँ त्यो दिमाग भएको र त्यसरी चल्ने भएको हुनाले मान्छेका जीवनशैली, मान्छेका आचरण, मान्छेका व्यवहार बुझाइहरू चाहिँ फरक फरक हुन्छन्। सबैको फरक बुझाइले नै यो विविधता नै ल्याउने हो। अब बितै गर्दै जाँदाखेरि समयक्रममा आफूले जुन भोगिन्छ त्यसैलाई नै मान्छेले जीवन यो रहेछ भनेर त्यसलाई डिफाइन गर्छ। त्यो डिफाइन गरेको चिज चाहिँ सबैको लागि एउटै हुँदैन, फरक हुन्छ। मेरो लागि चाहिँ कर्म हो। जीवनले जे दिन्छ त्यसलाई एक्सेप्ट गर, आफूलाई चित्त बुझेको सही कुरालाई ग्रहण गर, आफूलाई ठिक नलागेको कुरालाई रिजेक्ट गर, केही छ त्यसलाई सुधार गर। कुनै कतिपय कुराहरू आफ्नो परिस्थिति, आफ्नो समय अथवा चाहिँ आफ्नो सर्कल आफूलाई ठिक लागेको छैन भने त्यसलाई सुधार गर। जे छ भगवान्ले दिएको हो अथवा चाहिँ मेरो कर्म यही हो भनेर त्यसलाई एक्सेप्ट गर्नु, एक्सेप्टेन्स मात्रै पनि जीवन होइन। त्यसमा परिवर्तन गर्न खोज्नु, त्यसलाई चाहिँ आफ्नो विचार, आफ्नो व्यवहार अनुकूल परिस्थितिहरूलाई चाहिँ परिवर्तन गर्न खोज्नु, त्यसरी अगाडि बढ्नु नै एउटा जीवन हो। सार्थक जीवन त्यसरी नै जान्छ जस्तो लाग्छ।
तपाईँको लागि माया के हो?
माया चाहिँ यो आवश्यकता हो। हरेक प्राणीहरू जन्मेदेखि नै कुनै न कुनै रूपमा माया अथवा चाहिँ त्यो एउटा प्रेम सद्भावको अपेक्षामा हुन्छ है। त्यो एउटा भर्खरै अन्डाबाट निक्लेको चल्ला होस् अथवा चाहिँ आमाको गर्भबाट निस्केको बच्चा होस्, उसले त्यो मातृत्व एउटा प्रेम त्यति बेला खोज्छ। वयस्क हुँदासम्म उसलाई अभिभावकीय अथवा चाहिँ आफ्नो साथीभाइको एउटा माया प्रेम सद्भाव खोज्छ। जीवन अगाडि बढाउँदै जान्छ, आफ्नो परिवार, जीवनसाथी सबैबाट, साथीभाइ सर्कलहरूबाट खोज्ने उसले के हो भने माया हो। फरक फरक स्वरूपमा होला, तर सबैले त्यसको आवश्यकता महसुस गरेको हुन्छ। र यसैले नै हामीलाई के गर्छ भने एउटा पोजिटिभ भाइब दिने हो कि जीवनमा म केही गर्छु है, म अगाडि बढ्छु, अथवा चाहिँ म मेरो लागि मात्रै नभएर यो मेरो जुन सर्कल छ जसले मलाई माया दिन्छ, मलाई चाहिँ प्रेम सद्भाव दिन्छ, उसको लागि पनि म केही गर्छु है। यो एउटा पोजिटिभ भाइब हामीमा ल्याउने चिज चाहिँ के हो त भने माया नै हो।
घोराईको समस्याहरू के छन् र अब यसलाई के गर्नुपर्ने छ घोराईमा, यो कुरा भन्नुहोस्।
यसमा गर्नुपर्ने कामहरूमा मुख्यतया के हो भने यो बढ्दो जुन सहरीकरण छ यसको व्यवस्थापन एउटा चुनौती हो। पूर्वाधार निर्माण विकास यो आवश्यक पर्छ। जति जनघनत्व बढ्दै जान्छ आधारभूत आवश्यकताहरू बढ्दै जाने हुनाले यो बढ्दो सहरीकरणलाई व्यवस्थापन गर्नु एउटा राम्रो योजनाबद्ध रूपले यसलाई चाहिँ व्यवस्थित सहर बनाउनु एउटा यो गर्नुपर्ने काम छ। शिक्षा क्षेत्रमा प्राइभेट सेक्टरबाट जति भए त्यो स्थानीय निकायबाट जसले सामुदायिक विद्यालय कलेजहरूमा जुन किसिमको एउटा परिवर्तन गुणस्तरीय शिक्षाको लागि जुन काम गर्नुपर्ने थियो त्यो भएको छैन जस्तो लाग्छ मलाई। यो एउटा अर्को गर्नुपर्ने बाटो हो। शिक्षा क्षेत्रमा एकदमै रिफर्म नै गर्नुपर्ने छ जस्तो मलाई लाग्छ। र अर्को चाहिँ स्वास्थ्य क्षेत्रको पनि हाल त्यस्तै छ। प्राइभेट सेक्टरले धानेको छ, प्रतिष्ठानले धानेको छ, तर स्थानीय निकायले गर्न चाहिँ सकेको देखिँदैन। यसमा पहल हुनु जरुरी छ। स्रोत साधनहरूको व्यवस्थापन गर्ने हो, त्यो चाहिँ गर्नुपर्ने देखिन्छ। र कृषि क्षेत्रमा पनि व्यापक रूपमा काम गर्न सकिन्छ जस्तो लाग्छ मलाई। दाङ आफैमा एउटा ठुलो घोराइ चाहिँ ठुलो उपत्यका हो। यो केही सीमित वडा छोडेर हेर्ने हो भने अधिकांश ग्रामीण क्षेत्र छ, खेतीयोग्य जमिन छ, त्यहाँ चाहिँ राम्रो कृषिको एउटा व्यवस्था गर्ने र त्यसको बजारीकरण गर्न सक्यो भने धेरै युवाहरूलाई रोक्न सकिन्छ र कृषिमा आत्मनिर्भर बन्न सकिन्छ। त्यो क्षेत्रमा पनि काम गर्नुपर्ने चाहिँ देखिन्छ। कृषि, शिक्षा, स्वास्थ्य र पूर्वाधार, व्यवस्थित सहरीकरण, यी चारवटा क्षेत्रमा चाहिँ योजनाबद्ध रूपले एउटा निर्वाचित जनप्रतिनिधि भएर आइसकेपछि उसले 1 वर्ष काम गर्ने होइन, 5 वर्ष काम गर्ने हो भने त्यो लङ टर्म प्लानिङ गरेर त्यो 5 वर्षभित्रमा आफूले सक्छु। अझ नागरिकले भोलि उसलाई त दोहोऱ्याएर पनि त ल्याउन सक्छ, राम्रो काम गर्दै गऱ्यो भने 5 वर्ष 10 वर्षको एउटा योजना बनाएर त्यो योजनाबद्ध रूपले चाहिँ विकास गर्न जरुरी मैले चाहिँ ठान्छु।
अब अहिलेको सरकारको काम हजुरलाई कस्तो लागिरहेको छ?
अहिलेको सरकारले काम केही क्षेत्रमा एकदमै फास्ट ट्र्याकमा राम्रो काम पनि गरेको छ। मलाई अहिले सबभन्दा मन परेको चाहिँ हाम्रो यो प्रतिभा रावल जो हुनुहुन्छ, स्थानीय के अरे यो के भन्छ उहाँको मन्त्रालय भूमि व्यवस्थापनमा उहाँले गरेको काम चाहिँ एकदमै सराहनीय देखिन्छ। त्यो अव्यवस्थित बसोबासलाई चाहिँ व्यवस्थापन गर्न, भूमिहीन सुकुम्बासीहरूलाई लालपूर्जा वितरण गर्न जुन किसिमको तदारुकता उहाँले देख्नु भएको छ र यो कर्मचारीहरूको व्यवस्थापन, निजामती कर्मचारीहरू जसरी चाहिँ यो एउटा हङ भएर अथवा चाहिँ त्यो एकदमै केन्द्रित भएर बसेको, सेवा सुविधा लिने तर काममा चाहिँ सक्रियता नभएको त्यो कर्मचारीहरूको व्यवस्थापनलाई एकदमै धेरै रिफर्म गरेको देखिन्छ। उहाँले गरेका कामहरू सराहनीय छ भने पूर्वाधारमा र शिक्षामा चाहिँ मैले अलि रिसर्चकै फेजमा छ जस्तो लाग्छ। पूर्वाधार विकासमा सम्बन्धित मन्त्रालयका मन्त्री र केही उहाँको नजिकका सहयोगीहरूले चाहिँ समग्र पूर्वाधारको अवस्था के छ राज्यको भनेर त्यसको निरीक्षण अनुगमन गर्दै हिँडेको देखिन्छ र त्यसबाट एउटा कङ्क्रिट रिजल्ट अथवा चाहिँ त्यो एउटा कन्क्लुजनले भोलिका दिनमा हाम्रो पूर्वाधार विकासलाई कसरी अगाडि लैजाने भन्ने कुरामा सायद एउटा रोडम्याप बनाउन सहयोग पनि गर्ला। त्यसैले त्यो देखिन्छ भने शिक्षामा पनि केही सुधारहरू देखिन्छ भने अब कतिपय ठाउँहरूमा चाहिँ कमजोरी भएका पनि देखिन्छन्। सबै यो पनि होइन कि राम्रो कामहरू मात्रै भएको छ, तर जे जति राम्रा कामहरू छन् र गर्न खोजिएको छ त्यसले एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ लङ टर्मसम्म पार्छ भन्ने चाहिँ मलाई लाग्छ।
पेपर लिक सम्बन्धी समस्या राज्यलाई मात्रै नै, विद्यार्थीहरूलाई मात्रै नै, शिक्षकहरूलाई मात्रै नै, पुरो एउटा विद्यार्थीहरूलाई के फिल हुन्छ, यत्रो वर्ष मैले मेहनत गरेँ, पढेँ पढेँ पढेँ, लास्टमा अर्को मान्छेले आएर पहिलेदेखि पाइरहेको छ पेपर, अथवा त्यसले त्यसको कोही पावरफुल मान्छे थियो अथवा त्यसले कोही चिने मान्छे थियो, त्यसले कहीँबाट पेपर लिक गरिन्छ। त्यसपछि के हुन्छ, मैले गर्ने मेहनत र नपढेर मेहनत गर्ने जो पेपर पाइरहेको त्यसले गर्ने मेहनत एउटै एउटै भयो, अन्त उसले त्यसले मार्क्स बढी ल्याउँछ। अब नेपालमा अझै पनि अब भविष्यमा बदलेला, त्यो आफ्नो ठाउँमा छ कि सर्टिफिकेटको आधारमा कामहरू पाइने, यसको क्वालिफिकेसन्स के हो भन्ने कुराहरू हो। अब यो पेपर लिकलाई सुधार्न के गर्नुपर्छ जस्तो हजुर लाग्छ?
यो पेपर लिक अहिले चाहिँ मिडियामा आयो र जो चाहिँ यसमा संलग्न थिए उनीहरूमाथि चाहिँ तुरुन्तै एक्सन लिइयो, यो पोजिटिभ पार्ट हो। तर मैले के देख्छु भन्दाखेरि हाम्रो समग्र परीक्षा प्रणालीमै ल्याप्सेस छ। त्यो पेपर लिकको एउटा घटनाले मात्रै पाएको, यस्ता घटनाहरू प्रत्येक परीक्षामा कहीँ न कहीँ भइराखेकै हुन्छ, त्यो हाम्रो नजर नपरेको मात्रै हो। म काम गर्ने सम्बन्धित शिक्षा क्षेत्रमै भएको हुनाले मैले देखेको भनौँ न, अनुभूति गरेको के हो भने हरेक परीक्षाहरू जुन हुन्छ कलेजहरूमा हुन्छ अथवा चाहिँ विद्यालयको एसईई हुन्छ, 12 को बोर्ड इक्जाम हुन्छ, त्यहाँ हाम्रा परीक्षा केन्द्रहरूमा हेर्ने हो भने दर्जनौँ ठाउँमा यस्तो भनौँ न एक किसिमले त्यो परीक्षा प्रणालीमा चिटिङ भनौँ त्यो भइराखेको यत्रतत्र छ। हामीले समग्र परीक्षा प्रणालीलाई नै रिफर्म गर्नुपर्ने देखिन्छ है। त्यो परीक्षा प्रणाली अथवा चाहिँ त्यो परीक्षा गराउने जुन पद्धति छ त्यसमा जुन अनावश्यक चाहिँ पहुँच अथवा चाहिँ त्यो हस्तक्षेप छ, यो कुराहरूलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ र परीक्षा प्रणालीलाई नै सुधार गर्नुपर्छ। यो एउटा घटनामा एक दुईजनालाई अनुसन्धान गरेर अथवा चाहिँ कारवाही गरेर मात्रै चाहिँ पुग्छ जस्तो मलाई चाहिँ लाग्दैन। परीक्षा प्रणालीलाई समग्र रूपमा व्यवस्थित गराउनुपर्छ, किनभने परीक्षा प्रणाली व्यवस्थित भएन भने समग्र शिक्षा क्षेत्र नै ध्वस्त हुन्छ कि। जब मेहनत गरेको विद्यार्थी, राम्रो पढाइमा मेहनत गरेको ज्ञान भएको विद्यार्थी र पढाइमा मेहनत नै नगरेको, सामान्य ज्ञान पनि नभएको विद्यार्थीको त्यो एकाडेमिकली हेर्दाखेरि उसलाई सर्टिफाई गर्दा दुइटैको बराबर हैसियत देखियो भने अथवा चाहिँ बराबर क्षमता देखियो भने त्यो परीक्षा प्रणालीमा त्रुटि छ, त्यो गलत भइराखेको छ, त्यसलाई सुधार गर्नै पर्छ। त्यसैले समग्र परीक्षा प्रणालीमै सुधार गर्नुपर्ने चाहिँ मैले आवश्यकता महसुस गरेको छु, त्यो देखिन्छ पनि त्यो। र यो परीक्षा प्रणाली सुधारमा सबभन्दा के हुन्छ भने जुन ठाउँमा परीक्षा भइराखेको छ त्यो परीक्षा स्थलमा सुधार पहिलो हो। त्यही भएर त्यो परीक्षा कसले गराइराखेको छ भन्ने कुरामा पनि भर पर्छ। र विद्यार्थीहरूलाई सानैदेखि एउटा स्कुलिङ के गर्नुपर्ने हो भने यो परीक्षा प्रणाली अथवा चाहिँ यो यसरी गर्नु गलत हो है, अथवा उनीहरूलाई त्यो परीक्षा प्रणालीमा भएका जुन विकृति छ हामीले कतै न कतै त्यो जिम्मेवार व्यक्तिहरूले नै त्यसमा चाहिँ यो विकृतिहरू भित्राइराखेको चाहिँ मैले देख्छु। त्यसैले शिक्षा क्षेत्रमा आमूल परिवर्तनको लागि त यसमा सम्बन्धित व्यक्तिहरू अथवा चाहिँ यसको जुन अकाउन्टेबिलिटी हो त्यो अकाउन्टेबिलिटी त अवश्य पनि चाहिन्छ, यसलाई सुधार चाहिँ गर्नै पर्छ।
अन्तिम, रासोपाका समर्थक र रासोपाका विरोधीहरूलाई अथवा रासोपाकोलाई ल न्युट्रल पोलिटिकल थिङ्करहरूलाई पनि तपाईँले के भन्न चाहनुहुन्छ?
यो मैले त के देख्छु भने सबैलाई त म अथवा चाहिँ रासोपाको शुभचिन्तक, पार्टीमा आबद्ध र तटस्थ अथवा शुभेच्छुक र आलोचक सबैको सँग मेरो एउटा रिक्वेस्ट के हो भन्दाखेरि हामी कुनै एउटा व्यक्ति अथवा एउटा पार्टीलाई विरोध गरेर, विरोधकै नाममा विरोध गरेर अथवा चाहिँ समर्थनको नाममा अन्धो समर्थन गरेर त हामी कहीँ पनि पुग्दैनौँ, समाज झन् बढी विकृत हुन्छ। त्यसैले सकारात्मक आलोचना सबैले गर्नुपर्छ, न कि म मेरो पार्टीको हो त्यसैले म चुप लागेर बस्छु त्यो पनि होइन। सकारात्मक आलोचना सबैले गर्नुपर्छ, चाहे त्यो पार्टीभित्रकोले होस्, बाहिरकोले होस्, मिडियाकर्मीले होस्, जहाँ गलत भएको छ त्यो गलतलाई सबैले गलत भन्नुपर्छ, यो ठिक भएन भनेर हामीले चाहिँ आवाज उठाउनै पर्छ, चाहे त्यो जुनसुकै पार्टीको होस् अथवा चाहिँ जहाँसुकै होस् त्यो भने सही कामलाई पनि त्यो फेरि त्यसमा अनेक किसिमका चाहिँ त्यो फुलबुट्टा भरेर फेरि त्यसलाई चाहिँ गिज्याउने अथवा चाहिँ गिजोल्ने र त्यसलाई त्यसको नेगेटिभिटीमा जाने काम त कुनै पनि प्रतिपक्षीको दल होस्, विरोधी होस् अथवा चाहिँ जोसुकै होस्, त्यो चाहिँ गलत हो फेरि है। मैले अथवा चाहिँ हामीले अर्को पार्टीमा पनि अर्को कुनै नेतृत्वको सरकारले गरेका काममा पनि राम्रो काम हो भने ठिक छ, it's okay भन्नुपर्छ, राम्रो हो भन्नुपर्छ।
किनभने गलत गर्न लाग्यो भने त्यसको विरोध चाहिँ तुरुन्तै गर्नुपर्छ। त्यो पार्टीभित्रबाट अझ बढी हुनुपर्छ, किनभने पार्टीभित्रैबाट त्यसको आवाज उठ्यो भने त्यसले अझ बढी के हुन्छ भने त्यो सम्बन्धित निकायसम्म त्यसको ध्यान छिटो गइपुग्छ र उनीहरूलाई सचिन अथवा त्यसलाई सुधार गर्न, गल्ती कमी कमजोरी भएको छ भने त्यसलाई सुधार गर्नको लागि ठाउँ पर्याप्त अथवा चाहिँ त्यो अवसर हुन्छ, हैन। र पार्टीले ढाकछेप गर्ने, गल्ती लुकाउने काम भयो भने त्यो पार्टी पनि फेरि एउटा विकृत रूपमा चाहिँ त्यो स्खलित हुँदै जाने नै हो। त्यसैले यो गल्ती कमी कमजोरीलाई लुकाउने भन्दा पनि अगाडि ल्याउने, त्यसमा बहस पर्याप्त गर्ने, गलत भएको छ भने त्यो गलत भएको छ त्यसलाई सबैले एक्सेप्ट गर्ने नै हो।
हजुरको समयको लागि धन्यवाद सर।
Thank you, मलाई यो समय दिनुभयो, बोल्न आफ्नो कुराहरू राख्न दिनुभयो, यसको लागि तपाईँलाई पनि धन्यवाद छ।